Welcome to back to channel. आज पनि हाम्रो तरहरामा सेकेन्ड श्रमदान अभियान, श्रम अभियान सुरु हुन लागिरहेको छ। हाम्रो श्रम अभियन्ताहरू एकदम हर्षल्लाका साथ, उत्साहका साथ चाहिँ हामी यहाँ श्रमदान अभियान भइरहेको छ। देशले मागेको छ श्रम अभियान र श्रम गर्नु चाहिँ पर्छ साथीहरू। सो गाइस, आजको श्रम चाहिँ सुरुवात हुन लागिरहेको छ यति बेला।
I special thank you for the Loktantra YouTube channel for selecting and coordinating this sponsor. A total 125 t-shirt has been sponsored by our brother and sister who is currently living in the UK. So I would like to mention their name. At first, Mr. Kalidas Rai from Tarahara, who is currently residing in the UK, who has sponsored 40 t-shirts in the memory of his mother, Miss Krishna Kumari Rai, and John Tell from the Telford, UK, who has sponsored 35 t-shirts, and Mrs. Deepa Rai from the Norgem, UK, who has sponsored 35 t-shirts, and Mr. Toby Feng from the Shanghai, China, currently living in the UK, who has sponsored 15 t-shirts. We are deeply grateful to all of the people who have sponsored this t-shirt. This is not a t-shirt. This is the representation of the unity, dignity, and we all share the common dreams of having a better Nepal, of our Nepal. T-shirt.
T-shirt ल्याउनु न एक दुईवटा।
T-shirt देखाउनु, टी-सर्ट सबै थोकै लिएर
So this is the t-shirt sponsored by our, yeah, this is the front side and the back side.
Front side and back side,
Yeah, this is the t-shirt.
front side and back side.
So म नेपालीमा फेरि वाचन गर्न चाहन्छु। हाम्रो विदेशमा बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले 115वटा टी-सर्ट, 125वटा टी-सर्ट स्पोन्सर गर्नुभएको छ र प्रथममा तरहरामा निवास गर्नुहुने कालिदास राई हाल युकेमा बसोबास गर्नुहुने आफ्नो दिवंगत आमा कृष्ण कुमारी राईको स्मृतिमा 40वटा टी-सर्ट स्पोन्सर गर्नुभएको छ। र दोस्रो नम्बरमा टेलिफोर्ड युकेका श्री जोन टेलले 35वटा टी-सर्ट स्पोन्सर गर्नुभएको छ। र तेस्रो नम्बरमा
अलिक जोडले ताली बजाऊ।
निटिङहम युके की मिस दिपा राईले 35वटा टी-सर्ट स्पोन्सर गर्नुभएको छ। र चौथोमा साङ्घिक मिस्टर टोबी फेङ साङ्घाईबाट हालमा बसोबास युकेमा हुनुहुन्छ, 25वटा टी-सर्ट वितरण स्पोन्सर गर्नुभएको छ।
धन्यवाद दिएर
Okay, so once again, thank you so much, Loktantra YouTube channel and all of the people who really want to see this better Nepal. So I would like to hand over this mic to our president.
Thank you.
समापन गरिदिनका लागि हाम्रा इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 का कार्य समितिका अध्यक्ष रुद्रबहादुर बस्नेतज्यूलाई म यहाँ स्टेजमा निम्ताउँदछु।
यो समापन गरेर फेरि श्रमदान समापन, यो कार्यक्रम समापन, श्रमदान सुरु, त्यो भन्नु पर्यो।
फेरि यो भाइ छोटो छोटो है, धेरै पछि मान्छेले हेर्दैन नि।
यो भेष वितरण कार्यक्रम समापन, के भन्छ, श्रमदान सुरु
धन्यवाद ज्ञापन
तपाईँले
भन्नु पर्यो।
Thank you. आजको भेष वितरण कार्यक्रम समाप्त भएको छ। अब हाम्रो आफ्नो कार्यक्रम सुचारू गर्न अनुरोध गर्दछु। धन्यवाद।
होइन, यो मान्छेले धन्यवाद दिनुहोस् न तपाईँले, हामी धन्यवाद ज्ञापन गर्नुहोस् न।
हजुर हजुर
यो जुन भेस्ट प्रदान गर्नुभयो नि उहाँहरूलाई, नेपाली, अब जे पनि नेपालीबाट भन्नुहोस् न।
हजुर, नेपाली धन्यवाद।
जो आज हाम्रो सङ्घ संस्कृति पार्टीलाई जो योगदान गर्ने दाताहरूले भेस्ट वितरण गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। आउने समय पनि उहाँहरूलाई यस्तै तरिकाले उहाँहरूको आशा राख्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ र कार्यक्रम अब हाम्रो काम आफ्नो उसमा पाएको काम सुरु गर्नु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
ठिक छ, समाप्त। ल, यो भेट वितरण कार्यक्रम समापन भयो।
नाम बोलाउँदा भइगयो। अब
काम सबैभन्दा ठुलो कुरो हो हाम्रो लागि, श्रम हो। त्यस गर्दाखेरि यहाँ आउनुहुने सबैलाई गर्न चाहन्छु। यो म नाम
शर्मिला राई, शर्मिला राई,
लाइनमा आउनु होला, तपाईँ यहाँ जो आउनुहुन्छ यहाँ लाइनमा लाग्दै जानु होला। दिलकुमार राई, लाइन लाग्नु दिलकुमार राई।
यति बेला हाम्रो सेकेन्ड डेजको चाहिँ यो श्रम अभियान सम्पन्न हुन लागिरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ माहौल र हाम्रो यहाँ श्रमदाताहरू एकदम रेडी हुनुहुन्छ है
सम्पूर्ण श्रमदाताहरूलाई पुष्प नमस्कार। र हाम्रो श्रमदान अभियानमा चाहिँ विभिन्न
सबैजनालाई।
मनका धनी व्यक्तित्वहरूले चाहिँ हामीलाई यो श्रमदान अभियानको निमित्त सौजन्यहरू गर्नुभएको छ। हाम्रो इन्दिरा राईज्यूले 8वटा कर्नी सौजन्य गर्नुभएको छ, उहाँलाई तालीले धन्यवाद अर्पण गरौँ। साथै हाम्रो क्याप्टन लक्ष्मण राई प्लस सुन्दर कला राईज्यूले जो यो हिमशिखर लाइनमा बस्नुहुन्छ, उहाँहरूले इन्डियन आर्मी पनि हुन्छ उहाँ, र उहाँले रु 5000 आज सौजन्य गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना टक्राउँदै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। ताली एकपल्ट फेरि धन्यवाद छ।
कोही 6000 पुगिरहेको थिएन, 5000 त आयो। तिमीले ठिक हुन्छ यो? हेर्नु त,
फेरि पनि हाम्रो सहयोगी हुनुहुन्छ हाम्रो सुदेश कुमार राईजी हुनुहुन्छ, हाम्रो सल्लाहकार
तिमीलाई त डबल
यति बेला देखिराख्नु भएको छ साथीहरू, दर्शकबिन, एनजी अनलाइन टिभी यानि एनजी भ्लग। आज चाहिँ यो टी सर्ट वितरण कार्यक्रम पनि भइरहेको छ यहाँ। अब हाम्रो यो सुरुवातमा चाहिँ टी सर्ट वितरण सकिएपछि हाम्रो भव्य श्रम अभियान सुरु हुँदैछ। हामी यति बेला तरहरा इटहरी 20 तरहराको पानी पियाभन्दा अलिक तलतिरको यो शान्तिनगर जाने बाटोको छेउमा छौँ। हामी यहाँबाट उपस्थित भएर चाहिँ अब हाम्रो जुन तरहराले गरेको भव्य श्रम अभियान विभिन्न बुद्धिजीवी र यहाँ हाम्रो देखिराख्नु भएको छ आदरणीय किशोर कुमार, उहाँ क्याप्टेन, अझै क्याप्टेन हुनुहुन्छ, फुपू संयुक्त क्लबको निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ र त्यसै गरी यहाँ धनकुमार राईज्यू र अध्यक्षज्यूहरू लगायत विभिन्न अगुवाई, श्रम अभियानका अगुवाईहरू र त्यसै गरी हाम्रो यहाँ इटहरी 19 का जनप्रतिनिधि इन्दिरा राईज्यूको पनि एकदमै श्रम अभियानमा अगुवाई भएर उहाँले यो कार्यक्रम, यो श्रम अभियानलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। हामी यहाँ प्रत्येक टी सर्ट वितरण सकिएपछि अगाडि जानेछौँ। So okay,
online TV है, online TV ल अलिकति।
फेरि पनि हाम्रा मनका धनी वरिष्ठ समाजसेवी रामप्रसाद राईज्यूले एउटा कैँची, एउटा बेल्चा र एउटा गर्नुभएको छ। यहाँलाई बहुत बहुत धन्यवाद। हृदयदेखि
Welcome to online TV, NG online टिभीमा स्वागत छ सर सबैजनालाई। यति बेला हामी सदा झै सेकेन्ड श्रम अभियान सम्पन्न हामी तरहरामा अभियान गरिरहेका छौँ। त्यसै गरी हामी ताजा खबर प्लस एनजी अनलाइन टिभी र प्लस एनजी अनलाइन ब्लगमा स्वागत छ। र यहाँ हामी एकदमै हर्ष र उत्साहका साथ हामी आज यहाँ श्रम अभियान सुरु हुन लागिरहेछ। त्यसै गरी हाम्रो एकजना एकदम युथ, एकजना हाम्रो एकदमै श्रमको लागि तत्पर भएर यहाँ अगाडि हुनुहुन्छ। हामी उहाँलाई सधैँभरि देखिरहेको छौँ। हेलो, नमस्ते, जय श्रम अभियान।
नमस्कार,
अलिकति यसलाई चाहिँ तलै राखिदिनु न। हजुर, यो चाहिँ मिडियामा अलिक हुँदैन कि। हजुर, जय श्रम अभियान भन्न चाहेँ। हजुर,
जय श्रमदान, जय श्रम अभियान, जय श्रम संस्कृति पार्टी।
जम संस्कृति पार्टी।
म चाहिँ विनय श्रेष्ठ, इटहरी 19बाट श्रम संस्कृति पार्टीको सचिव बोल्दैछु, इटहरी 19 नम्बर।
हजुर
किनकि हामीले बसेर सुतेर गफ गरेर मात्रै देश बन्दैन, होइन?
हजुर
केही गर्नको लागि हामीले काम गर्नुपर्छ। काम गर्नुको लागि अब हाम्रो पार्टीको सभापतिको सिद्धान्त विचारै श्रम गरौँ देश बनाऊँ भन्ने सिद्धान्त छ। अब हामी अहिले चाहिँ इटहरी उपमहानगरपालिकाको 76 वडा चाहिँ हामीले समिति गठन गरेका छौँ र आज हाम्रो पहिलो दिन हामीले यो तरहराको पानी पियादेखि श्रमदान स्टार्ट सुरु गरेका छौँ।
हजुर हजुर हजुर
हाम्रो उपस्थित पनि देखिहाल्नु भएको छ, अहिले चाहिँ भेस्ट वितरणहरू पनि भइरहेछ।
हजुर।
र हाम्रो उद्देश्य भनेको चाहिँ गाउँ समाजलाई श्रमबाट उठाउने, जस्तो अहिले पुरानो पार्टीहरू हामीले 30-25 वर्षसम्म चाहिँ पुरानो पार्टीहरूलाई चाहिँ हामीले हेऱ्यौँ, तर पुरानो पार्टीबाट राम्रो केही पनि भएन होइन, अनि देश बनेन।
जस्तो कि मैले एउटा हजुरलाई क्वेसन गरेँ, श्रम संस्कृति पार्टी यो भर्खरै भर्खरै उदाउँदै गरेको एउटा नयाँ एकदमै अहिले पपुलर छ श्रम संस्कृति पार्टी, यो हाम्रो श्रम पिता हर्क साङपाङ सरको पार्टी हो। र यहाँ जुन आज श्रम भइरहेको छ होइन, विशेष गरी पार्टीमा आबद्ध भएको मान्छेलाई तपाईँहरूले आह्वान गर्नुभएको छ कि आम नेपाली चौतर्फी नेपाल विश्व अधिराज्यभरि हजुरहरूले आह्वान गर्नुभएको छ?
हामीले चाहिँ कस्तो छ भने हामीले चाहिँ हाम्रो पार्टीको सदस्यहरू मात्रै, हाम्रो पार्टीको मान्छेहरू मात्रै नभएर हामीले चाहिँ हरेक पार्टीका हरेक श्रमदाताहरू, हरेक नेपालीहरूलाई चाहिँ, हरेक श्रमदाताहरूलाई चाहिँ श्रममा आह्वान गरेका छौँ।
हजुर हजुर
यहाँ पार्टीको मान्छे मात्रै छैन होइन, हाम्रो त भर्खर उम्रिएको एउटा बिउ रोपेको भर्खर पार्टी हो नि त, 3-4 दिन अब भर्खर सुरु भयो, भर्खर त हाम्रो यहाँ पार्टीको विस्तारहरू हुँदैछ होइन।
हजुर,
तर पार्टीको मान्छे भन्दा पनि हाम्रो सबै श्रम संस्कृति पार्टी हर्कवादलाई, हर्क साम्बाङलाई मन पराएर जोडिनु भएका पार्टी बिनाका साथीहरू पनि धेरै छन्। यहाँ एमालेका साथीहरू पनि आउनु भएको छ। श्रम गर्ने, श्रमदानमा मात्रै केही काम गर्छु पछाउँ भन्ने साथीहरू सबै साथीहरू चाहिँ हामीले अल नेपालीहरू जोडेका छौँ।
धन्यवाद। जस्तो कि अब यो श्रम त गर्नै पर्छ सबैजनाले होइन। अब अहिलेको युग चाहिँ एआईको जमाना र अहिले विभिन्न टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीको जमानामा होइन, हजुरलाई कस्तो लाग्छ कि यो श्रमले देश समृद्ध नेपाल बन्छ?
यो तपाईँको कुरा एकदम जायज कुरा, एकदम राम्रो प्रश्न सोध्नुभयो। मेरो विचारमा कस्तो लाग्छ भने यो अहिले चाहिँ कस्तो खालको परिवेश छ भने नेपालमा एउटा सामाजिक सञ्जाललाई सदुपयोग पनि भएको छ। सामाजिक सञ्जालले थाके जस्तो न्युजहरू जस्तो एआईबाट पनि त्यो भइरहेछ। अहिले एआई भन्दैमा अब हामीले एआईलाई त एउटा सीमित मात्रामा भोइसहरू गरेर त्यो चाहिँ क्रिएट गरेर बनाउने हो। त्यो चाहिँ श्रम गर्नुको लागि हामीले कुनै पनि जमिनमै जानु पऱ्यो नि त, हामी त स्थानमै जानु पऱ्यो नि त श्रम गर्नुको लागि त होइन।
हजुर
सम्बन्धित ठाउँमा गएर, सेम ठाउँमा गएर सेम व्यक्तिले चाहिँ हामीले पसिना काम गर्छौँ भने त्यो चाहिँ श्रम हो, त्यसलाई चाहिँ हामीले श्रम लिन्छौँ।
हजुर हजुर।
जस्तो अहिलेको परिवेशमा के छ, अब स्कुल लेभलका सानसाना बच्चाहरूलाई हामीले सानै कुरा जस्तो अब धान, कोदो, मकै, आलु, टमाटर फलाउने हाम्रो पार्टीको सभापतिको सिद्धान्त पनि के छ भने विद्यार्थीहरूलाई पनि श्रम गराउने, श्रममा चाहिँ कसरी उत्पादनमूलक क्षेत्रमा चाहिँ अगाडि बढाउने भन्ने चाहिँ।
विशेष गरी युथ, विशेष गरी जेनेरेसनको पुस्ताहरूलाई के हजुरहरूले आह्वान गर्नुभएको छ कि जति पनि यहाँ देखिन्छ अहिले होइन, आउने युवा पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, श्रम गर्नुपर्छ?
अब युवा पुस्ताहरूलाई अब हामीले जति पनि अहिले यो यत्रो विद्रोह भयो, जेनजीहरूले 2 दिनमा राज्य सत्ता कायापलट गर्यो र यो अवस्थामा अब गर्दा पनि नेताहरू सुध्रिँदैन भने अब हामीले चाहिँ सबैजना चाहिँ श्रमदानमा जुटौँ होइन।
हजुर
नेपाली सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा भाइहरू, वृद्ध वृद्धा वृद्धि सबैजनाले आम नेपाली चाहिँ श्रमदानमा जुटौँ र अघि बढौँ। हामीलाई पार्टीले देश खाइसके, अब यस्तै अवस्था रहँदै गयो भने हामीले पछि आफ्नै देशलाई पनि हामीले देश नरहने अवस्थामा पुग्छ। त्यही भएर हामी श्रमदानमा जुटेर चाहिँ राम्रो मान्छे, सफल मान्छेलाई चाहिँ हामीले अगाडि नेतृत्व दिएर अगाडि बढाउँ भन्ने चाहिँ हाम्रो चाहना हो होइन।
हजुर हजुर, हुन्छ,
त्यही भएर चाहिँ हामी चाहिँ अनिवार्य रूपमा चाहिँ श्रममा जुट्नुपर्छ भन्ने चाहिँ मेरो अभिप्राय हो।
भनेको छु।
अब हेर्नु न, रासोपा, अब हेर्नु है, म कुनै पनि पार्टीमा आबद्ध थिइनँ, म नेपाली सेनामा कार्यरत भएर होइन विदेश बसेर आएँ।
हजुर हजुर हजुर
त्यसपछि मैले रवि लामिछाने एकदम राम्रो भिजन देखेर मैले चाहिँ जिरो लेभलदेखि कुनै पार्टीमा आबद्ध नभइकन रवि लामिछाने पार्टीमा आबद्ध भएर मैले काम गरेको पनि हो।
हजुर। अहिलेको यो जुन श्रम संस्कृति पार्टीको अघि सुरुमा भन्नुभएको थियो, एकचोटि हजुरले भन्दैछु हजुर के हुनुहुन्छ यहाँ?
मैले ओडाको म चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 19 को कार्य समितिको सचिवमा कार्यरत छु।
ए ल, धन्यवाद।
मेरो नाम चाहिँ विनय श्रेष्ठ हो होइन।
हजुर हजुर,
जस्तो अब यो पार्टी भनेपछि कस्तो हुन्छ भने पार्टीले चाहिँ यो श्रम संस्कृति पार्टी हामीले चाहिँ श्रमदाता चाहिँ जन्माउने हो कि श्रमदाता जन्माउने, हामी कुनै पार्टी जाति धर्मलाई चाहिँ हामी हेर्दैनौँ होइन।
हस्।
तर मान्छेहरूले चाहिँ राई लिम्बू मगर गुरुङ यतिलाई मात्रै गरे भन्छ, तर सबै साथीहरूलाई चाहिँ जोडाउने चाहिँ हाम्रो श्रम सबैको हो, सबैले काम गर्नुपर्छ, सबैको सपोर्ट।
श्रम सबैको हो होइन, सबैले गर्नुपर्छ, हाम्रो पनि सपोर्ट छ होइन। अब यो एउटा हर्क साङपाङको पार्टीको लागि मात्र होइन, हाम्रो चाहिँ यो ठाउँ हो तरहरा, एउटा सुन्दर हाम्रो तरहरा, राम्रो तरहरा भनेर हामीले पहिला पनि एउटा अभियान चलाएको थियौँ होइन। सबैजनाले हामी एकजुट हौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा युथ हुनुहुन्छ, हजुरले राम्रो एउटा कदम चाल्नु भएको छ र आउने यो जुन म चाहिँ विशेष गरी युथलाई अथवा जेनजेड जेनेरेसनलाई चाहिँ तपाईँहरूले एकदमै आह्वान गर्नुहोस् होइन। अबको देश भनेको चाहिँ युथले नै अगाडि बढाउनेछ। त्यसमा चाहिँ तपाईँहरूको कस्तो पहल छ भन्ने कुरामा मैले चाहिँ बढी फोकस गर्छु कि। अब जस्तै यो सत्ता पनि ढाल्यो जेनजेडले होइन, जेनेरेसनले। अब आउने श्रम संस्कृति पार्टी या आउने समृद्ध नेपाल पनि युवाको हुनुपर्छ भन्ने हाम्रो धारणा छ होइन। तपाईँको त्यसमा के मत छ?
अब हामीले चाहिँ यो जेनजी पुस्ताको माग सँगै जेनजी पुस्ताको मागलाई चाहिँ अगाडि बढाएर जेनजी पुस्ताको चाहिँ इच्छा चाहना अगाडि बढाएर लैजाने चाहिँ हाम्रो प्रतिबद्धता हो।
हस्, हुन्छ, लाभमा हस्,
जस्तो अहिले तपाईँको भइरहेको छ नि त देशमा त तपाईँको दुई दिनमै कायापलट हो, तर अहिलेको सरकारले त त्यो जेनजी पुस्ताको माग त जस्तो केपी शर्मा ओली, रमेश लेखक होइन, अनि गृह मन्त्रालय त्यो पुलिसकोहरूलाई त्यत्रो 77जनाले चाहिँ जेनजी आन्दोलनमा मरेका छन्, यिनीहरूलाई त केही पनि गरेन नि।
हजुर हजुर,
अनि अब यो गर्नुको लागि चाहिँ अब यिनीहरूले नसुनिसकेपछि अब हामीले चाहिँ अब श्रम क्रान्ति गरेर नेतृत्व, सही नेतृत्व चाहिँ अगाडि बढाउँ, सबै साथीहरू चाहिँ आबद्ध भएर चाहिँ यसमा लागेर चाहिँ अगाडि बढाउँ चाहिँ भन्ने कुरो।
हस्, धन्यवाद। हामी तपाईँलाई बेला बेलामा सम्पर्क गर्दै गर्छौँ। अब हामी श्रम गर्छौँ होइन। हाम्रो एनजी अनलाइन टेलिभिजन छ, हाम्रो अनलाइन टिभी हो होइन, ब्लग पनि छ, हाम्रो अफिसियल पेजहरू। विशेष गरी म ताजा खबरको ओनर पनि हो होइन। हामी हाम्रो विश्व नेपालभरि नै प्रसारण हुन्छ। हजुरलाई धन्यवाद। फेरि हामी जोड्दैछौँ है त सर, हामी फुटेज बनाउँछौँ। हजुर,
अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने आजदेखि हाम्रो इटरीको राष्ट्रिय श्रम संस्कृति पार्टीको चाहिँ श्रम अभियान सुरु भएको छ। तपाईँहरू पनि जति पनि इटरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह छ, अब पुरानो पार्टी सबै त्यागेर चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भइदिनु होला र हप्ताको 2 दिन तपाईँहरूले श्रम गरिदिनुहोस्। हप्तामा 2 दिन पनि तपाईँहरूले टाइम दिनु सक्नु भने तपाईँहरू मान्छे होइन भनिदिन्छु म चाहिँ, मान्छे भन्छु म, तपाईँहरू जोडिदिनुहोस् भन्दै।
धन्यवाद। हस् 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 हस्, बेला बेलामा फेरि म हजुरलाई अब साथीहरू यति बेला अनलाइन टिभी हेरिराख्नु भएको छ। यहाँ चाहिँ श्रम एकदम मजाले भइरहेको छ हाम्रो टरहरामा। जय श्रमदान सबैजनालाई। ल, मजाले श्रम भइरहेको छ यहाँ, देख्न सक्नुहुन्छ साथीहरू। परसम्मको भिडियो छ। सो श्रम अभियान यसरी श्रम गर्दै जाने हो भने चाहिँ देश अवश्य पक्का विकास हुन्छ होइन। सो यति बेला हामीलाई सदा जय तपाईँहरूले मिलियन
यो झाडी जङ्गल भन्दा पनि हामीले चाहिँ हरेक कुराहरू जस्तो झाडी जङ्गल मात्रै होइन, अहिले यो चाहिँ अब हामी यो अवस्थामा आउँदा चाहिँ यहाँ चाहिँ अब रोड सफा गर्ने हो, रोड सफाकै काम छ यहाँ चाहिँ।
मिलियन भ्युजमा चाहिँ
अब हामीले चाहिँ विशेष गरेर अब बाक्लो बस्तीहरूमा पनि सरसफाइ गर्नेछौँ, मठ मन्दिर सरसफाइ गर्नेछौँ, सरकारी कार्यालयहरू, अनाथ विद्यालयहरू, मठ मन्दिरहरू होइन।
त्यसै गरी हाम्रो सचिवज्यू पनि देखिरहेछ।
भन्दै गर्दा हाम्रो नेपाल आर्मीको सिपाहीदेखि lieutenant colonel, colonel, brigadier, major general, general, chief of the army staff सबैसम्म छ भने प्रहरीको सिपाहीदेखि लिएर डिआइजी, आइजी, आइजिबिपीहरू तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? अब देशको हितको लागि अब सबैले मनन गरौँ भन्ने विचार पनि छ र यो श्रम अभियान सुरु भएको छ। र आदरणीय पत्रकार मित्रहरू, आज यो सबसे पहिला अस्तिको हप्ता यो तरहरा सौजन्य भेस्ट अहिले वितरण भइसकेको छ। 4-5 जनालाई पुगेको छैन र अस्तिको 100वटाको जो रिजर्भ राखेको थियो त्यो लिनु जानुभएको छ क्याप्टेन धनकुमार साहबज्यू। र फेरि पनि यो श्रमदान मार्फत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हामी जति पनि जात जाति भाषा धर्म हामी सबै जातिहरूको यो फुलबारी अनि यो जात भनेको चाहिँ संसारको गहना रहेछ र यो संसारको गहनालाई हामीले मान्नुपर्छ र हाम्रो एकदमै यो राम्रो तरिकाले यो के भन्छ सुरु भएको छ। यो तरहरावासीहरू अब उम्ल्यो, अब जाग्यो। तरहरा 1 2 3 4 5 6 7 सबैले खबर गर्दै हुनुहुन्छ।
धन्यवाद। यति बेला हामी श्रम संस्कृति अभियानमा हाम्रो म्याम, जनप्रतिनिधि म्याम इन्दिरा म्याम पनि देखिरहेको छु।
ल यो अब यो झुरीटेलीहरू अब कताबाट के भन्छ पहिले झारमा पक्रेको मान्छेको चाहिँ हात काट्छ है। अब आजभोलि कलेज पढ्नुहुन्छ, घरमा यसो आमा बाबुले अलिअलि यताउति दुःख गरेको छोरी हाम्रो बिहा गरेर केही नगरेर स्कुल मात्रै पढाउँछ अनि कलेज मात्रै पढाउँछ। र हर्क साम्पाङज्यूले त्यसै कारणले भन्नुहुन्छ हप्तामा 3 दिन मात्रै पढ्ने भनेर। म चाहिँ उहाँ हर्क साम्पाङज्यूले के भन्न चाहन्छु भने स्कुलमा पनि हप्तामा 2 दिन मात्रै श्रमदान गराउने, बाँकी दिन चाहिँ फेरि स्कुल पढाउने किनभने उहाँले त भन्नुहुन्छ 3 दिन मात्रै पढाउने।
साथीहरू, हामी चाहिँ श्रम चाहिँ गर्नुपर्छ साथीहरू, सबैजनाले हात उठाएर
मलाई लाग्छ बराबरी गऱ्यो भने
राइट राइट
अनि ल हाम्रो एसपी साहब आउनुभयो, लोगेर पानी लिएर।
यसलाई पनि काट्नुबाट राम्रो हुन्छ, काट्ने।
भयो, साटेँ नि दिदी। यहाँ हाम्रो दिदीहरू आम्मा श्रम गरिराख्नु भएको छ हाम्रो दिदी। जय श्रमदान दिदी। हजुर, के भन्नुहुन्छ?
के भन्नु र अब
तरहरामा स्वागत छ। हाम्रो दोस्रो श्रम अभियान भइरहेको छ। हाम्रो अनलाइन टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद धन्यवाद। हाम्रो समाजसेवी बलरामजी हुनुहुन्छ, उहाँ इन्डियन आर्मीको
म फर्स्ट टाइम आएको श्रमदानमा, फर्स्ट दिन आउनु
एक्स सर्भिसम्यान पहिला भएको
यहाँ देखाइदिउँ
त्यति साह्रो अनुभव पनि छैन कि के के गर्नुपर्ने भनेर, तर भेष चाहिँ यहाँनिर डबलमाथि डबल भयो, गर्मी भएको।
हो। फेरि अहिले चाहिँ ओन फेरि रिक्वेस्टमा उहाँले अब डबल बेडको काटेको छ र एउटा देशीको इक्विभ्यालेन्ट ब्याट्री हो।
हर्षशङ्कर। जय श्रमदान, जय माटो।
जय माटो, जय।
सो गाइस, तपाईँहरूले पुरा अनलाइन टिभीमा तल रियल देखिराख्नु भएको छ। अब श्रम गर्नुमा आएर भिडियो खिचेर मात्रै हुँदैन, बनाउनु पनि पऱ्यो होइन, श्रम गर्नु पनि
यो हाम्रो धन साहबले यो अभियान चाहिँ साफसफाइ अभियान उहाँ जनप्रतिनिधि हुँदा बाटै पनि सुरु गरेको हो र साफसफाइ अभियान हुनुपर्छ भन्नुहुन्थ्यो। आज यसले जोड पक्रेको छ र यसले चाहिँ थुप्रै काम गर्छ। यो अब श्रमदान अभियानमा अब आज त यो साफसफाइ मात्रै हुँदैछ, भोलिपर्सि ठुल्ठुलो काम
श्रम चाहिँ गर्नुपर्छ साथीहरू, जुनसुकै पार्टीको भए पनि होइन, श्रम चाहिँ गर्नुपर्छ। श्रमदान अभियान यति बेला हुन्छ हुन्छ अङ्कल, यहाँ मेरो हातमा ऊ छ कि अङ्कल, म यहाँ दिदी आउने हुन्छ। अनि यसरी देश समृद्ध बनाउनलाई जुट्यो भने चाहिँ ल राम्रो हुन्छ। चाहिन्छ कि चाहिँदैन दिदी? हुन्छ, हस् हस् हुन्छ।
महानुभावज्यूहरू, बलराम राईज्यूले 3 कार्टन पानी सौजन्य गर्नुभएको छ। हामी यस श्रमदान अभियानमा
जय श्रम, तपाईँलाई दुईटा।
धन्यवाद।
जय श्रम अभियान। आमा, यहाँ चाहिँ डबल श्रमदान गर्नु हुँदो रहेछ है हाम्रो।
हामी नै हौ यो देशका नागरिक, हामी नै हो यो बनाउने मान्छे।
यति बेला हामी तरहरा चोकमा छौँ,
अब बन्छ इटहरी। इटहरीलाई कसैले रोक्छ अथवा रोक्नै सक्दैन नि, आगो बाल्छ। अब विकास भयो फेरि साँच्चीकै आगो होइन, यसरी आगो श्रम गरेर विकासको चाहिँ आगो बाल्छ अब इटहरीले।
आगो बाल्छौँ होइन, विकासको श्रम गरेर होइन। हो हो हो
किनभने हिजो हरेक तरिकाबाट चाहिँ एउटा पार्टी गठन नहुँदाखेरि स्वतन्त्र तरिकामा कोही मान्छेहरू नआएको हुँदा आजको चाहिँ अचानक यो हाम्रा मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रम संस्कृति पार्टी खोलिकन इटहरीमा पनि हाम्रो श्रम संस्कृति पार्टीको गठन भए पश्चात यो सायद दोस्रो दिन हो। यो श्रम दोस्रो दिनको श्रममा तपाईँको यो माहौल छ भने अब आगामी दिनमा जोडिँदै जाने अवसरमा कस्तो माहौल बन्छ होला भन्ने तपाईँ हामीले सोच्ने कल्पना गर्ने कुरा हो। हामी किन यहाँ जुटेको छौँ भन्दाखेरि हामी पक्कै पनि यहाँ गफ गर्न र भाषण गर्नलाई जुटेका छैनौँ। हामी पक्कै नै हाम्रो सुन्दर नगर इटहरीलाई हामीले नै केही बनाउनुपर्छ, केही बनाउनुपर्छ, केही गर्नुपर्छ। हामीलाई दुःख लाग्छ नि यहाँनिर हामी तपाईँको चाहिँ भोक भोकै मरिरहेका, स्वास्थ्य उपचारहरू नपाएर चाहिँ तपाईँको चाहिँ दबाई खान नपाएर चाहिँ मर्ने अवस्था भइरहेका अवस्थाहरू देख्दा हामीलाई आँसु आउँदैन। यसको लागि हामीले यी नागरिकको लागि चाहिँ राजनीति गरेका छौँ कि छैनौँ भन्ने चाहिँ आम यो नागरिकलाई अवहेलना गर्ने राजनीतिक दलका साथीहरूलाई हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ। हामीले राजनीति गर्दाखेरि के को लागि राजनीति गर्छौँ होइन? आम नागरिकले आफ्नो देशलाई चाहिँ तपाईँको चाहिँ एउटा उन्नति प्रगति यसलाई चाहिँ विकास र तलमा लानको लागि गर्छौँ कि आफ्नो स्वार्थ र आफ्नो पकेट आफ्नो घरलाई उज्यालो बनाउनको लागि हामी राजनीति गर्छौँ। त्यसैले हामीले यो हामी श्रम अभियानको यो मैदानबाट यो आज तरहराको पानी प्याएको सडकबाट हामी भन्न चाहन्छौँ,
हजुरलाई एउटा प्रश्न छ होइन, जस्तै श्रम भइराख्दा होइन, अहिले त जमाना 21औँ शताब्दीमा एआई र टेक्नोलोजीको साइन्स एन्ड टेक्नोलोजीको जमानामा यदि श्रम गरेर देश समृद्ध नेपाल बन्छ त?
अवश्य बन्छ, अवश्य बन्छ। यही बन्दैन भन्ने साथीहरूलाई हामी यहाँबाट भन्नै चाहन्छौँ।
हजुर। र यो अहिले हाम्रो श्रम पिता हर्क साम्पाङज्यूले चाहिँ श्रम संस्कृति पार्टी खोल्दै गर्दा यहाँ आम तरहरावासी, हामी तरहरावासीले चाहिँ वासीलाई तपाईँहरूले यो श्रम संस्कृति पार्टीको व्यक्तिहरूलाई मात्रै आह्वान गर्नुभएको छ कि आम पुरै विश्वभरि नेपालभरि आह्वान गर्नुभएको छ?
तपाईँ पनि श्रम गर्न आउनु, त्यस्तो छैन सर। हामीले त आम अहिले त यो सामाजिक सञ्जालको दिनमा हामीले आम नागरिकलाई चाहिँ आउनुहोस् भनेका छौँ, आह्वान गरेका छौँ। तपाईँले आज आह्वान यो श्रम अभियानमा जुट्नको लागि हामीले आजभन्दा 2-4 दिन अगाडिदेखि आह्वान गरेका छौँ। हाम्रो चाहिँ यो मितिमा यो डेटमा यो समयमा चाहिँ हाम्रो यहाँबाट चाहिँ श्रम अभियान चल्छ, सबैजना आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। हामीले श्रम नै हो, श्रम भएन भने त केही सम्भवै छैन नि।
पहिलो विकल्प श्रम नै हो। हजुर, धन्यवाद।
हामीले श्रमबाट उत्पादन गर्न सक्छौँ, श्रमबाट जे पनि छ हामीले यो माटोमा,
हजुर, जसरी हामी एउटा कोरियाको नर्थ कोरियाको उदाहरण लिन सकिन्छ, पहिला चाहिँ हजुर
हजुर त्यो पनि हामी त्यत्तिकै सजिलो तरिकाले हामी उदाहरण दिन सक्छौँ होइन।
हजुर
त्यसले गर्दाखेरि हामी एक अर्कालाई गाली गलोज गर्ने, बेलुका 5, 12, 1 बजीसम्म मोबाइल खेलाउने, फ्री फायर खेल्ने, अनि त्यतिखेर सुतेर बिहान उठेर अरूले काम गरेकोमा फ्याट्ट कमेन्ट हान्न मात्रै जान्दछौँ।
हजुर हजुर
श्रम गर्ने तपाईँको चाहिँ यहाँ कतिजनालाई चाहिँ हामी यहाँबाट भन्न पनि चाहन्छौँ, कहिलेकाहीँ सामाजिक सञ्जालमा तपाईँको कमेन्ट गरिरहेको छ, जातिवादी ट्याग लगाइएको छ होइन।
हजुर तल राखिदिउँ न, कोट्याउन अलिक मिल्छ।
त्यसो गर्दाखेरि त्यसले गर्दाखेरि हामीलाई जातिवादी ट्याग लगाइन्छ। श्रम गर्न आउनुहोस् भनेर हामीले चाहिँ आह्वान सबलाई अपिल गरेका छौँ, आउनुहुन्न अनि प्रश्न गर्ने हामीलाई त्यो प्रश्न खुद आफैलाई गर्नुहोस्, किन श्रममा आउनुहुन्न।
जस्तै अब भर्खरै अस्ति जुन जेनजीको जेनजेड समूहको जुन युथको चाहिँ एउटा आन्दोलन भएको थियो, सरकार ढालेको थियो, अब आउने यो श्रम अभियानमा चाहिँ सम्पूर्ण जेनजेड समूहहरूलाई, युथलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले जेनजी आन्दोलनलाई हामी एकदम सम्मान गर्छौँ।
वर्षौँदेखि जरा गाडेको राज्य सत्तालाई तपाईँले चाहिँ 24 घन्टामा चाहिँ कार्यपलट गरिदिनु भयो, हामी सलाम गर्छौँ। र यी जेनजी आन्दोलन गर्ने जेनजी युवाहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने पढेर लेखेर मात्रै यो देश बन्दैन। त्यो आन्दोलनले एउटा खालको प्रकार लियो, तर अब हामी श्रममा आउनु, श्रमबाट पनि अर्को हामीले उत्पादन र स्रोतलाई अगाडि बढाउँ र सबै मिलेर श्रम गर्नुपर्छ। यो देशलाई उठाउनको लागि तपाईँ हामी सबै हातेमालो गर्नुपर्छ भन्ने सन्देश चाहिँ हामी जेनजी युवाहरूलाई पनि दिन चाहन्छौँ। हामी आजभन्दा 23 र 24 को त्यो जनआन्दोलनदेखि हामीले युवाहरूलाई हामीले बारम्बार भनेका छौँ, आन्दोलन मात्रैले सम्भव छैन। आन्दोलनको एउटा पाटो छ भने श्रमको पनि एउटा पाटो छ है। यी सबैलाई मिलाएर लग्यो भने देशमा केही गर्न सकिन्छ र देशले केही सुशासन र स्रोत र विकासमा केही हातेमालो गर्न सहयोग छ। यसमा हामी सबैको आवश्यकता छ। आन्दोलन, श्रम, होइन, शिक्षा, सबै खालको कुराबाट चाहिँ हामी चाहिँ समावेशी तरिकाले जान सक्यौँ भने यो देशलाई बदल्नलाई खासै टाइम लाग्दैन। तर एक अर्काको खुट्टा तानेर न सबैले आएर सही कामलाई चाहिँ हातेमालो अगाडि गरेर हामी अगाडि बढ्यौँ भने असम्भव भन्ने चिज केही छैन। त्यही असम्भव चिजलाई जुन हाम्रो मेयरको हर्क साम्पाङज्यूले हरेक कुरा असम्भवलाई सम्भव बनाउँदै ल्याउनु भयो। आज यी सब नागरिक उहाँको भाषण सुनेर आएका होइन, उहाँले गरेको काम देखेर, उहाँले बोलेको कुरालाई प्रतिबद्धता पुरा गरेर नागरिकलाई दिएको प्रतिबद्धता पुरा गरेपछि उहाँले त बोलेको काम त गरेर छोड्नुहुन्छ, जुन कुरा बोल्नुहुन्न त्यो कुरा गर्नुहुन्न, जुन कुरा बोल्नुहुन्छ त्यो काम डिफ्रेन्टली गरेर उहाँले देखाउनुहुन्छ भनेर
थोरै बोलौँ काम धेरै गरौँ होइन त। हजुर,
त्यसरी चाहिँ गर्नुपर्छ। र यही तपाईँहरूको सञ्जालबाट पनि अझै हामी के भन्न चाहन्छौँ भने तपाईँहरू अझै पनि ढिला नगर्नुहोस्। यो श्रम अभियान र श्रम संस्कृति पार्टीलाई साथ समर्थन नदिनु भनेको हामी अझै पनि कैयौँ वर्ष पछि पर्नु हो। त्यसले गर्दा अबको विकल्प भनेको श्रम एकताबाटै यो देशलाई सुधार्न सकिन्छ भन्ने कुरामा।
जस्तो सर अहिले भन्नुभयो श्रम संस्कृति पार्टीले अब देशको मुहार फेर्छ भन्नुभयो, देश बनाउन सक्छ, अहिलेको कान्छो पार्टी पनि हो श्रम संस्कृति पार्टी। कतिजनाले चाहिँ कस्ता खालका टिप्पणीहरू गर्नुभएको छ भने श्रम संस्कृति पार्टीमा कतिजना चाहिँ एउटा झुटो खोल ओढेर आएका छन्, भोलि पर्सि त्यही व्यक्तिहरूले त्यही समर्थकले मेयर हर्कराज साम्पाङलाई चाहिँ सिध्याउन सक्छ भन्छ, के लाग्छ तपाईँलाई?
यसमा हामीले मेयर हर्क साम्पाङज्यूलाई हामीले त स्पष्ट भनेका छौँ, हर्क साम्पाङले जुन श्रम संस्कृति पार्टी खोल्नुभन्दा अगाडि स्वतन्त्र नागरिक समाज स्थापना गर्नुभएको थियो धरानमा। त्यस पछाडि हामीले लगत्तै इटहरी पनि स्वतन्त्र नागरिक समाज, हामी अझै पनि हेर्नुहोस् स्वतन्त्र नागरिक समाजको टिसर्ट लगाएका छौँ। त्यस पछाडि हामी स्वतन्त्र नागरिक समाज इटहरी हामी थियौँ। हामीले आजभन्दा 2 वर्ष अगाडिदेखि यो इटहरीमा श्रम गर्दै आएका थियौँ, तर हामी स्वतन्त्र भएको हैसियतले कुनै आम नागरिकले साथ दिनुभएको थिएन, किनकि यो श्रमलाई बुझ्नु भएन। उहाँले हर्क साम्पाङलाई मात्रै साथ दिनुभयो, तर हामीलाई बुझ्नु भएन। तसर्थ आज श्रम संस्कृति पार्टी गठन हुँदै गर्दा यो भित्र पनि अब सबै मान्छे काम गर्नै आएको छ भन्ने कुरा हामी अझै पनि स्पष्ट हुन सक्दैनौँ, किनकि म चाहिँ भन्छु भिडको पछाडि भिडले होइन, निस्वार्थ भाव र छवि बोकेर यो देशलाई केही गर्छु र म यो देशलाई केही दिन्छु भन्ने मान्छे आयो भने सक्षम हुन्छ। यदि यहाँबाट गएर चाहिँ म यो भिडमा गएर केही लिन्छु भन्ने स्वार्थ बोकेर आउनु भएको छ भने त्यसले चाहिँ भोलि हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई असफल बनाउन सक्छ। उहाँलाई यो विश्वको कुनै पनि शक्तिले उहाँलाई सक्नुहुन्न, तर उहाँकै वरिपरि हिँड्ने अभियन्ताहरूले सक्न बेर लाउँदैन।
जस्तै हर्क साम्पाङको, हजुर,
यसमा उहाँ सजग हुनुपर्छ, सबैलाई समेटेर लान सक्नुपर्छ।
हर्क साम्पाङलाई स्टन्टबाजी हो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यो त अब हर्क साम्पाङलाई स्टन्टबाजी भन्ने त उहाँलाई नै क्वेसन हो है। हर्क साम्पाङ जस्तो स्टन्टबाजी गरेर देखाइदियो भइहाल्यो नि, यो देश मुला बनिहाल्छ नि। धरानमा हर्क साम्पाङले बनाए, इटहरीमा उहाँले बनाउनु पर्यो, कोही अर्कोले गर्नु पर्यो, अर्कोमा अर्कोले गरे त स्टन्टबाजी नै गरेर देश बन्छ, अन्त स्टन्टबाजी गर्दा भइहाल्यो नि।
धरहरामा सुरुवात भयो होइन,
यसमा त बोल्ने कुनै कुरै छैन होइन।
जस्तो सर अहिले मान्छे राजनीतिकमा छिर्नको लागि विभिन्न तरिकाले आइरहेका छन्। मेयर हर्क साम्पाङ पहिला स्वतन्त्र भएर मेयर बन्नुभयो, बालेन शाह कलाकारिता क्षेत्रमा फ्यान फलोवर्स बढाएर राजनीतिक फिल्डमा आउनुभयो, रवि लामिछाने पनि पत्रकारिता गर्दा गर्दै उहाँबाट त्यहाँबाट फ्यान फलोवर्स क्रेज बढाएर आउनुभयो। यो पनि मेयर हर्क साम्पाङको पनि एउटा जालजेल हो, जनतालाई अझै पनि भ्रममा पारिरहेका छन् भन्ने कुरा छ नि त।
त्यस्तो होइन। अब मान्छेले हुने अब राजनीति गर्दाखेरि केही न केही त गर्नै नै पर्छ। केही चिजलाई चाहिँ हामीले कसै सामु चाहिँ एउटा आकर्षण नगरिकन हामी आउन सकिँदैन। यो एउटा पाटो भयो। र अहिले अब बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, यीमध्ये अब हर्क साम्पाङ, उनीहरू भनेको एउटा नयाँ उदयमानहरू हुन् र उहाँहरू म सबैलाई सम्मान गर्छु र सबैजना सफर। अब कुलमान घिसिङ पनि गफ गरेर होइन, काम गरेर आउनुभएको छ, जनता लोकप्रिय बन्नुभएको छ। बारम्बार अनुरोध गर्नुभएको थियो, हामीले देखेका छौँ नि, हामी नागरिक आँखा फुटेको छैन, आउनुहोस् गठन गरौँ, हामी नयाँ शक्ति एक भएर जाउँ भन्नुभएको छ। उहाँको एकदम हामीले कुनै हर्क साम्पाङलाई कुनै भन्ने बाटो छैन।
हस्, धन्यवाद सर। तपाईँको
हस् सर,
धन्यवाद,
अन्तिममा शुभ नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ सञ्जित लिम्बू, म स्वतन्त्र नागरिक समाज अभियन्ता इटरी नगरको चाहिँ कोषाध्यक्ष थिएँ। अहिलेदेखि चाहिँ अब स्वतन्त्र नागरिक समाज भनेको जनताको अधिकार हो। अब हामी श्रम संस्कृति पार्टीमा आबद्ध हुँदै गर्दाखेरि हामीले यो स्वतन्त्र
संस्कृति पार्टीको सदस्य के हुनुहुन्छ त्यसमा?
अब अहिले चाहिँ मैले पद लिएको छुइनँ। अब हामी अझै यहाँनिर चाहिँ गठनको प्रक्रियामै छौँ। अहिले हिजो अस्ति हामीले चाहिँ 1 2 3 होइन 18 19 20 गठन गर्दैछौँ। अब नगर गठन हुँदैछ। अब यसै गरी म पनि कुनै ठाउँमा बस्छु होइन, र श्रम संस्कृति पार्टीलाई नअँगालिकन त म रहनै सक्दिनँ।
चाँडै आउँदै हुनुहुन्छ।
अभियसली म उहाँले चाहिँ स्थापित गरेको, उहाँले देखाएको बाटोमा हिँडेको मान्छे, म आज पनि उहाँले चाहिँ सहयोग गर्ने बेलामा चाहिँ म स्वतन्त्र हुँ भन्दै हिँड्दिनँ, किनभने म स्वतन्त्र, जो जो आउनुहुन्न नि श्रम संस्कृति पार्टीमा उहाँलाई यो स्वतन्त्र अधिकार हस्तान्तरण गरेर म श्रम संस्कृति पार्टीमै आबद्ध हुन्छु।
बधाई छ हजुरलाई।
हस्, धन्यवाद।
धन्यवाद धन्यवाद। नमस्ते।
मेरो छोटो परिचय दिन चाहन्छु। म भारतीय सेनादेखि क्याप्टन नाग धर्म मेरो नाम। म चाहिँ 74 सालको चुनावमा वडा सदस्यमा विजय भएर चाहिँ मैले यो सरसफाइ अभियान अहिलेसम्म पनि गरिरहेको अवस्था छ। मलाई खुसी लाग्छ। आज म एक्लै थिएँ, आज सयौँ मान्छे चाहिँ सरसफाइमा देख्दाखेरि मलाई धेरै राम्रो लागेको छ। र आज नयाँ पुस्ताले यो देशलाई सञ्चालन गर्ने नयाँ पुस्ताको हातमा आएको छ भन्छ। नयाँ पुस्ताले मात्रै होइन, हामी सबै लागेर चाहिँ यो देशलाई बनाउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। चाहे नेता होस्, चाहे अभिभावक होस्, चाहे विद्यार्थी होस्, अब हामीले जो छ यो अभियानलाई कहिले पनि छोड्नु हुँदैन। र यो अभियान निकाल्ने चाहिँ हर्क थापाज्यू हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज अब हर्क साम्पाङ चाहिँ यो देशको प्रधानमन्त्री भयो भनेदेखि सायद यो देशमा हामी जनताले दुःख पाउने छैन होला भनेर चाहिँ म भन्न चाहन्छु। र सबै लागौँ र यो देश बनाउनुमा तपाईँ हामी सबै लाग्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र हाम्रो पत्रकारज्यूलाई पनि मेरो इन्टरभ्यू अन्तर्वार्ता लिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद धन्यवाद अङ्कल, धन्यवाद। म विजयको साथी है।
मेरो निकालिदिनुहोस् है हजुर।
हजुर हस् हजुर आउँछ है। ए हाम्रो यो एनजी अनलाइन टिभी छ युट्युबमा, अनि ताजा खबरमा पनि आउँछ।
केमा आउँछ हजुर?
युट्युबमा एनजी अनलाइन खबरमा युट्युबमा सबै आउँछ,
विजय भन्नाले मलाई त एकदम खुसी लाग्यो
भिडियो पनि आउँछ।
हजुर, एकदमै हजुर। धन्यवाद धन्यवाद हजुरलाई।
तपाईँको हाम्रो विजयजी र म पहिला सँगै सँगै के गर्नु साथी साथी एउटा ल एउटा लिएँ हस्।
हजुर के गर्ने, भाग्यले ठग्यो। पानी लिनुहोस् हजुर।
यहाँ हाम्रो अङ्कल, छिमेकी अङ्कल, कोरिया कोरिया चोक।
विजय भन्नाले मलाई धेरै खुसी लाग्यो।
हजुर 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 हुन्छ हुन्छ अङ्कल है।
फेरि पनि हात मिलाउन चाहन्छु हजुरलाई।
पानी लिउँ सर,
पछाडिको चाहिँ मैले लिएँ सर, यसले।
पानी लिउँ सर।
अलिअलि अलिअलि कन्ट्रिब्युसन गरेर 100 भेष बनाएको यहाँहरूलाई जानकारी गराउँछौँ। अनि यो भनेको एउटा अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसरी नै गऱ्यौँ भने यो राम्रो हुन्छ होला।
यसरी हाम्रो श्रम अभियान भइरहेको छ।
र हामी Indian army, British army, Nepal army, Nepal प्रहरी, हाम्रो याङमा जेङमाहरू सबै सर्वस्त्र यो सबै मिलेर यो खुसियालीको साथमा हामीले श्रम अभियान हाम्रो अगुवाई क्याप्टेन भानुप्रसाद राईको नेतृत्वमा हामी गर्दैछौँ।
यति
र यात्री साथीहरू
बेला साथीहरू हाम्रो तरराको पानीपिया जोड्ने ठाउँमा चाहिँ एकदम भव्य तरिकाले श्रम अभियान सुरु भइरहेको छ। हाम्रो आदरणीय समाजसेवी तथा भुपू समेत लगाएर हाम्रो भुपू गोर्खाज्यूहरू पनि यहाँ एकदम देखिराख्नु भएको छ। सबैजना श्रम अभियान चाहिँ सबैजना जोडेको छौँ। देश यसरी नै बन्ने हो भने चाहिँ एकदम राम्रो तरिकाले अभियान हुनेछ। र हजुर यसरी हाम्रो लिडिङ अगुवा, हाम्रो अगुवा क्लबको पनि गर्ने गरिराख्नु भएको छ। श्रमदान अभियान टिम तररा विचार, औजार र चेतना राख्नेको लागि गरिएको छ। यसरी एकदम व्यापक तरिकाले हाम्रो भइरहेको छ।
आम्मामा, यो चाहिँ हो नि त। ल श्रम भनेको चाहिँ यो हो है। अब यहाँ दाजुलाई अलिकति बोलाउँदै पनि गर्नुपर्छ। ल जय श्रमदान दाजु।
जय श्रमदान, धन्यवाद तपाईँलाई। अब यो श्रमदान चाहिँ हामीले किन सुरु गरेको भन्दाखेरि अब यो पहिला योभन्दा पहिला थिएन होइन।
हजुर
यो श्रमदान चाहिँ किन गरेको भन्दाखेरि अब देशको स्थिति हेरेर अनि देशमा चाहिँ अब अर्कै नियम, अर्कै कानुन अनि तपाईँको अर्कै व्यवस्थान के अरे व्यवस्थापन अनि अर्कै अब नयाँ पुस्ता ल्याउँ भनेर होइन, यो चाहिँ हामीले सुरु गरेको हो।
हजुर
अब त्यसमा चाहिँ तपाईँहरूले सबैले, म एउटा एक्स रिटायर हुनुको कारणले गर्दाखेरि अब तपाईँको
हजुर त एक्स रिटायर पनि हुनुहुन्छ एउटा, हजुर ट्राफिकको हिसाबले श्रम गर्दै हुनुहुन्छ कि एउटा समाजसेवाको हिसाबले गर्दै हुनुहुन्छ?
एउटा अब यस्तो हो, हामीले पहिला श्रमदान पनि गरेको थियौँ, तर अब एउटा अब यो हामीले देशको स्थिति हेरेर देशको चाहिँ तपाईँको अहिले चलिरहेको देशको स्थिति हेरेर चाहिँ के छ भन्दाखेरि हामीले मजबुरीले हामीले यो कदम चाल्नु परेको छ। त्यसले गर्दाखेरि तपाईँहरू देश विदेशमा जहाँ पनि हुनुहुन्छ तपाईँहरूले यो श्रम संस्कृति पार्टीहरूलाई चाहिँ सपोर्ट दिएर तपाईँको देश अगाडि बढाउनु होला। किनभने हामी कुनै देश कुनै पनि हाम्रो देशमा त्यस्तो औद्योगिक हामीले के भन्छ उद्योगहरू कुनै पनि छैन हाम्रो देशमा चाहिँ तपाईँको विकासको लागि हुने पनि गर्ने पनि हाम्रो अहिलेको चलिरहेको अहिले वर्तमान सरकारहरूले चाहिँ तपाईँको चाहिँ के गरिरहेको छ भन्दाखेरि बेन गरिरहेछ। भएको हाम्रो उद्योगहरूलाई पनि उहाँले उ गर्नुभएको छ। हाम्रो जति पनि छ, जति पनि यो फलाम छ, यो सिमेन्ट छ, कुनै पनि जे पनि छ हाम्रो चाहिँ कहाँबाट आएको छ, विदेशबाट आएको छ। हाम्रो जति पनि कमाएको पैसा चाहिँ विदेशमा गइरहेछ अहिले। त्यसले गर्दाखेरि यो हाम्रो देशमै उत्पादन गरेर देशमै हामीले केही गरौँ भनेर चाहिँ एउटा हाम्रो धरान उपनगरपालिकाको मेयर हर्क साम्पाङले यो अभियान सुरु गर्नुभएको छ। त्यसको लागि म यो तपाईँलाई सूचना दिन्छु कि देश विदेशमा बस्ने सम्पूर्णले तपाईँले यो अभियानलाई चाहिँ सुरु गर्नुहोला। हामीले चाहिँ अब तपाईँको कति कति वर्षसम्म चाहिँ यो उनीहरूको दबाबमा बस्ने, उनीहरूको उमा बस्ने, तपाईँको हाम्रो कर तिरेको पैसाले उनीहरूले कति सालसम्म मजा गर्ने, यस गर्ने होइन। त्यसले गर्दाखेरि अब म यो भन्न चाहन्छु। अनि यो श्रम संस्कृति पार्टीलाई चाहिँ
जस्तो कि हजुरलाई मैले एउटा प्रश्न गरेँ बोल्दै भए पनि, अब यो अहिलेको जमाना 21औं शताब्दीमा चाहिँ अब विभिन्न एआईको जमाना, नयाँ नयाँ टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजी विभिन्न उपकरणको आएको बेला चाहिँ यो श्रम गरेर चाहिँ देश समृद्ध बन्छ त?
हजुर हजुर होइन, अब तपाईँको यस्तो हो, अब श्रम गरेर नै तपाईँको पहिला हामीले यो नर्थ हजुर पहिला हामीले साथ अब तपाईँको कोरियाको कुरो गरौँ, हामीले नर्थ कोरिया गरौँ।
पहिला सुरुवात त श्रममै गर्नु पर्यो। हजुर, साउथ कोरिया भयो,
पहिला हामीले चामल दिएर उहाँहरूले चाहिँ चामल दिएर के के सहयोग गरेर उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो, पहिला हाम्रोबाट सहयोग लिनुहुन्थ्यो। उनीहरूले श्रम गरेर नै उहाँहरूले उहाँको देश चाहिँ अहिले विश्वकै तपाईँको टप 10 भित्र पर्छ। त्यसले गर्दाखेरि हामीले श्रम गरौँ।
टप 1मै आउँछ।
अनि हाम्रो हर्क साम्पाङले एउटा कुरा गर्नुभएको छ, विद्यार्थीको लागि 3 दिन मात्रै ऊ राख्ने भनेर, क्लास राख्ने भनेर।
हजुर
तर तपाईँले विद्यार्थीहरूले चाहिँ त्यो होइन कि विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले चाहिँ के गर्नु, टेक्निकल साइडमा, प्र्याक्टिस साइडमा पनि गर्नु भनेर भनेको। तपाईँले कति कति स्टुडेन्टहरूले बुझ्नुभएको छैन होला।
हजुर
3 दिन पढाइ गर्ने अनि थ्योरी गर्ने अरू बाँकी, अनि बाँकी चाहिँ थ्योरी गर्ने।
हजुर
अनि मानौँ एउटा हामीले यहाँ यो चोकमा एउटा हामीले एउटा बिजुलीको पोल राख्नु पर्यो, एउटा बिजुलीको कुनै पनि ऊ गर्नु पर्यो भने हामीले चाहिँ हार्डवेयरमा गएर कता उनीहरूले गर्ने भयो क्या, तर हाम्रो स्टुडेन्टले चाहिँ गर्नु नसक्ने भयो। त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु कि सबै जतिसुकै भए पनि यो अभियान सुरु हो। तपाईँले देश विदेशमा बस्नुहुने जति पनि साथीहरू हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, म यो भन्न चाहन्छु श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुहोला। यसको रिजल्ट भोलि के आउँछ भन्ने तपाईँ हामीलाई थाहा छ। भर्खरै हाम्रो भइराखेको जेनजीले गरेको, जेनजी पुस्ताले गरेको नतिजाहरू तपाईँले देख्नुभएको छ होला होइन हाम्रो देशमा। त्यसले गर्दाखेरि एक हौँ सबै हामी भनेर भन्न चाहन्छु म होइन। अब आजै पनि भन्न चाहन्छु म, तपाईँले बिर्सेर पनि कुनै पनि पुरानो दललाई कुनै पनि नदिनु होला। हुनसक्छ तपाईँले बिचमा उहाँहरूसँग करोडौँ अरबौँ पैसा होला, पैसाले पनि तपाईँहरूलाई किनेर पनि भोट दिनुहुन्छ होला, तर त्यो हामी जस्तो दुःखी गरिबलाई चाहिँ तपाईँले धोका दिनु हो। त्यो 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 चाहिँ यो चाहिँ धोका दिनुभएको तपाईँहरूले। त्यसले गर्दाखेरि यो नयाँ पुरानो पार्टीहरूलाई बिर्सेर यो नयाँ अहिले हाम्रो
नयाँ पुस्ता र नयाँ पार्टीलाई तपाईँले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
श्रम भनेको यस्तो हुन्छ साथीहरू, ल हेर्नुहोस्, श्रम भनेको चाहिँ यो हो होइन। मुखमा बोलेर धेरै भाषण गरेर काम छैन, श्रम भनेको यस्तो हुन्छ। श्रम भनेको चाहिँ यो हो। ल हेर्नु साथीहरू, श्रम भनेको यो हो। उहाँहरू भनेको निष्पक्ष, विशेष गरी यति राम्रो सफा भइसकेको छ। हेर्नुहोस् पहिलाको र अहिलेको तरहरा हेर्नुहोस् है साथीहरू। ल ल एनजी अनलाइन टिभीमा हजुरहरूले देखिराख्नु भएको छ, हामीले विशेष गरी अपडेट गरिरहेको छौँ। ल श्रम भनेको यो हो। ल हेर्नुहोस् यस्तो, हजुर हजुर, यो हो श्रम भनेको, ओरिजिनल श्रम। हामी कम बोल्छौँ, धेरै काम गर्छौँ, यही हो श्रम भनेको चाहिँ।
म चाहिँ बोल्दै हिँड्छु भन्नु न।
हजुर
यही हो बडाली कुडाली सानक्सिनी कति घर बढाल्ने, कहिलेकै बाटो पनि बढालौँ न होइन?
हजुर, कति बढाउने यो समाज निष्पक्ष समाज सेवा पनि हो।
हो नि, निष्पक्ष एकदम आफ्नो के भन्छ आफ्नो मन मुटु हृदयबाट एकदम गर्ने हो नि सबैले होइन?
हस्
यसरी गरेको भए पहिले देश बन्थ्यो हाम्रो, हो कि होइन?
हजुर, धन्यवाद। यहाँ देख्नुहुन्छ साथीहरू, हेर्नुहोस् कति राम्रो श्रमदान भइरहेको छ।
ल।
हाम्रो यहाँ सरले पनि गरिराख्नु भएको छ। ल हेर्नु है साथीहरू, ल यहाँ हाम्रो जेन्जी भाइहरू पनि देखिएको छ है। ल श्रममा यो चाहिँ हाम्रो सिंहदरबारसम्म पुग्नुपर्छ है। आमा निष्पक्ष श्रम भनेको त यहाँ छ। ल हेर, ल हामीले चाहिँ यस्तो श्रम गर्ने भिडियो देखाउँछौँ। हेर्नु साथीहरू, यसलाई भन्छ श्रमदान। यति हार्ड वर्क यति छ, यसमा केही स्वार्थ लुकेको छैन, निष्पक्ष श्रमदान छ। एनजी अनलाइन टिभी हेर्ने सम्पूर्ण निष्पक्ष श्रमदान भनेको चाहिँ यो हाम्रो तरहरामा यसरी भइरहेको छ। पर परसम्म देख्न सकिन्छ। त्यसपछि ल हेर्नुहोस् यहाँ यसरी श्रमदान। हाम्रो आदरणीय अग्रज अँधेरी क्याप्टेन सर पनि बोलिराख्नु भएको छ, हर्का साङपाङ स्टाइलमा बोलिराख्नु भएको छ। भाइ केही भनिदिनु न अलिकति। ल विशेष तपाईँले चाहिँ बोल्नुपर्ने भयो कि यहाँ। ल हजुर, हो ल बोल्नु न, केही हुँदैन, हामी युट्युबमा हाल्छौँ नि भरे। सर नमस्ते। ल अलिकति हजुरलाई बोलाउनु पर्यो यता,
के भन्नु नि,
एकदम राम्रो यहाँ।
हुन्छ।
हजुर हुन्छ, हजुरलाई स्वागत छ एनजी अनलाइन टिभीमा र विशेष गरी हाम्रो ताजा खबर plus NG online TV YouTube च्यानलमा पनि हेर्न सकिन्छ। त्यसै गरी हाम्रो तरहरामा भव्य रूपमा चाहिँ सेकेन्ड दिन स्याटरडे आज हाम्रो दिउँसोको 2 बजेको छ, भव्य रूपमा श्रम अभियान छ। हजुरलाई नमस्ते।
नमस्कार, म निर्मल राई, इटरी 20।
हजुरको शुभ नाम? हजुरलाई मैले देखिरहेको थिएँ हरेक अभियानमा हुनुहुन्छ होइन, त्यही भएर आजको अभियानको बारेमा भनिदिनुहोस् न, श्रम अभियानको बारेमा।
आजको श्रम अभियान यस्तो छ, अब यो प्राय देशमा होइन, अब आफ्नो ठाउँ आफै बनाऊ सबैले भनेर हामीले श्रम अभियानको हाम्रो जस्तै श्रम संस्कृति पार्टीको हामी श्रमदाता भएर आफ्नो ठाउँ साफसफाइ कार्यक्रमको सुरुवात गरेको हामीले यो दोस्रो हप्ता भयो यो चाहिँ होइन, स्टार्टिङ हुँदैछ, हामी गरिँदैछ। तर आगामी दिनमा पनि अब गर्दै जाउँ होइन, सबै मिलेर यसरी श्रम गऱ्यो भने आफ्नो ठाउँ आफै बनिन्छ। आफ्नो ठाउँबाट सबैले मिलेर काम गरौँ यसरी होइन, श्रमले बन्छ देश होइन, तर
जस्तो कि सर यो हाम्रो जुन तरहरामा हामीले योभन्दा अगाडि एउटा अभियान चलाएको थियौँ, हाम्रो तरहरा राम्रो तरहरा भन्ने, हामी यहीँको लोकलवासीले यो देख्नु पाउँदा हामी एकदम अत्यन्तै खुसी छौँ होइन। हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ, श्रम गऱ्यो भने देश समृद्ध बन्छ भन्नुभएको छ। हजुरको विचारमा के छ त? साँच्चैकै अहिलेको जमाना यो एआईको जमाना, विभिन्न साइन्स एन्ड टेक्नोलोजी, विभिन्न औजार उपकरणको यो 21औँ शताब्दीमा चाहिँ श्रम गरेर देश के समृद्ध नेपाल बन्छ त?
पक्का बन्छ, स्योर यो चाहिँ होइन। एउटा भन्छ नि, एउटा उखान छ नि, एक थुकी कनि
एक अलि थुकी सुकी अहिले थुकी
एक हजुर, त्यो उखान छ एउटा होइन। सबै मिलेर काम गर्यो भने हुन्छ, बन्छ, किन बन्दैन र होइन। र श्रम काम गरेर देश बन्ने हो नि त होइन, काम नगरेर देश बन्दैन, मुखले मात्रै देश त बन्दैन नि त होइन।
हामी यो देश यसरी चल्यौँ भने असम्भव केही पनि छैन होइन त?
हजुर, हामीलाई चाहिएको देशमा भनेको मुख होइन, काम चाहिएको होइन। काम गऱ्यो भने सबै मिलेर काम गर्यो भने चाहिँ देश बन्छ।
र कोहीले यसो भनेको छ कि यो हर्क साम्पाङको चाहिँ स्टन्टबाजी हो भन्छ, उहाँ यो स्टन्टबाजी भन्नेलाई के भन्न चाहनुहुन्छ?
स्टन्टबाजी भन्दाखेरि यो त अब ग्राउन्डमा प्रत्यक्ष रूपमा ग्राउन्डमा देखिरहेछ त होइन।
देखिरहेको परिणाम देखिरहेको छ होइन?
अब यस्तो हो, अब राजनीतिकमा विपक्षी मान्छे हुन्छ होइन, अब त्यसमा विरोध त हुन्छै हुन्छ मान्छेको होइन। त्यही पनि हामीले जनताले हामीले मेन भनेको हामीले ग्राउन्डमा हेर्नु पऱ्यो, मुखले मात्र भाषणमा मात्र देश बनाउँछु भनेर भन्ने चाहिँ भएन त्यो चाहिँ होइन। त्यो हामी हेरिरहेछौँ अब देशमा अब कतिपय नेताहरू आउँछ, भाषण यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने हुन्छ होइन, तर त्यो पुरा भएको छैन क्या। जनता दुःख पाउनेमा जनतालाई एक सालमा एकताल आएर उनीहरूले कराएर जान्छ, भोट दिएपछि उनीहरू हराउँछ। अहिले हर्क साम्पाङज्यूले चाहिँ के छ भने अब अभिनय चलाइरहेछ होइन, यो श्रम संस्कृति पार्टीबाट श्रमदाताहरू काम गर्दै हुनुहुन्छ होइन। अहिले त हामीले त ग्राउन्डमा देखिँदैछ नि त, ग्राउन्डमा गरिँदैछ, देखिँदैछ, त्यो त अब सबै संसारले देखिरहेछ होइन। भन्नेले त अब भन्ने गर्छ, हरेक कुरा भन्छ, त्यो त्यसमा हामीले माइन्ड पनि छैन त्यसमा होइन।
हुन्छ सर, अब यो हजुरले हामी हर्क साम्पाङ सरको एउटा श्रम अभियान चलाउँदै गर्दा हाम्रो एउटा नयाँ कान्छो पार्टी श्रम संस्कृति पार्टीको पनि उदय भएको छ।
हजुर,
यहाँ यो पार्टीमा हजुर केही हुनुहुन्छ? हजुर केही
म यो पार्टीमा सदस्य छु होइन, इटरी 20बाट अहिले सदस्यता छु होइन।
धन्यवाद सर,
मलाई चाहिँ किनभने उहाँको जस स्टन्टबाजी भन्दा पनि उहाँको कामले गर्दाखेरि हामी प्रभाव भएर हामी यो श्रम संस्कृति पार्टीमा सदस्यता लिन गएको।
धन्यवाद सर, हाम्रो पनि फुल सपोर्ट छ, गर्ने नै छौँ। हजुर
ए
नमस्ते, एनजी अनलाइन टिभीमा र ताजा खबरमा हजुरलाई स्वागत छ।
नमस्ते, एकदम धन्यवाद सर।
यहाँ चाहिँ श्रम अभियान भइरहेको छ।
हजुर हजुर, म त्यही देखेर बाइक यता लगिसकेँ नि, म त्यही देखेरै फर्काएर राखेँ। जस यसो हेरेँ, हाम्रो म धरानको वासी हो।
हजुर
यसो जस यहाँ हर्क साम्पाङको यो जुन श्रमदान हाम्रो सरले जुन निकाल्नुभयो, यो जस एकदम धेरै खुसी लाग्यो।
हाम्रो तरहरामा हजुरलाई कस्तो लाग्यो?
हजुर त्यही एकदम म त्यही त यता गइसकेको मान्छे फर्केर एकछिन रोकेँ, हेरेँ, जस खुसी लाग्यो हजुरहरूको यो देखेर। अनि मैले उहाँलाई सोधेँ, यो चाहिँ हजुरहरूको अब शनिबार शनिबार श्रमदान हुने रहेछ, म अहिले मेरो सानो कामले गर्दा निस्किनु पर्यो, जस एउटा सानो भए पनि श्रमदान म शनिबार चाहिँ धरानबाटै आएर जस श्रमदानमा मलाई जोइन गर्नु मन लाग्यो।
हजुर हाम्रो शनिबार हजुर
यो देखेर एकदम धेरै खुसी लाग्यो। धरान बनाउनु हुने जस्तै यस्तै इटरीमा बनाउनु भयो, यस्तै नेपालभरि पनि चाहियोस् हाम्रो हर्क।
हामीले एउटा अभियान त चलाएको थिएनौँ, तर एउटा हामीले नाम राखेको थियौँ हाम्रो तरहरा राम्रो तरहरा भन्छ नि, साँच्चीकै हाम्रो तरहरा राम्रो तरहरा हुन्छ होला त।
सही हो, एकदम एकदम जस एकदम एकदम सब यही तरिकाले जानुभयो भने।
यो चाहिँ हामी हाम्रो श्रमपिता हर्क साम्पाङज्यू
हजुर हजुर हजुर, त्यही देखेर हजुर
होइन, अब यहाँ चाहिँ हामी विशेष गरी भुपु रिटायर एक्स आर्मी इन्डियन आर्मीहरू एउटा हाम्रो संयुक्त भुपु प्लस विभिन्न सङ्घ संस्था र किराँत राई आयोगदेखि लिएर अन्य हामी तरहरावासीहरू चाहिँ कुनै निष्पक्ष रूपमा गरिरहेको छौँ।
हजुर हजुर
हजुरले एनालाइज पनि गर्नु,
हजुर हजुर हो हो, त्यही देखेर मैले बाइक फर्काएर यता आएँ, एकदम धेरै खुसी लाग्यो। जस यस्तै अभियान अब हजुरहरूले तर्रामा निकाल्नुभयो, यस्तै जस नेपालभरि पनि चाहियो यो तरिका हो भने नेपालमा जुन हाम्रो यो अहिले हर्क साम्पाङ सर हुनुहुन्छ नि, उहाँ जस्तै मान्छे चाहिँ निस्किनु थाल्नु पर्यो क्या सर अब होइन।
हजुरले एउटा बोल्दै गर्दा होइन, हजुर एउटा युथ एउटा जेनेरेसन यो जेनेरेसनमा जस्तो पनि देखिन्छ तर होला पनि होइन।
हजुर हो हो, हजुर हजुर
अब तपाईँको यो 21औँ शताब्दी छ अहिले, विभिन्न साइन्स एन्ड टेक्नोलोजी एआईको जमानामा चाहिँ होइन श्रम एउटा अभियान भइरहेको छ।
हजुर हजुर हो सर, हजुर
यो श्रम गरेर के देश समृद्ध नेपाल बन्छ त?
एकदम एकदम सही, 100% 100% भन्छ। त्यही भएर मलाई यो आउने उहाँलाई पनि सोधेँ, यो आज मात्रै हो कि कहिले कहिले भनेर पनि सोधेँ। जस यो शनिबार म पनि जोइन हुनु मन छ, यहाँ मात्रै होइन अरू कुनै ठाउँमा पनि हजुरहरूले गर्नु पर्यो यो बारेमा।
जस्तै हामी कोकाबाट सुरुवात गरेको थियौँ होइन, अहिले यहाँसम्म छौँ, भोलि आएर अहिले काठमाडौँतिर पनि अभियान चलिरहेको छ, विभिन्न ठाउँ ठाउँमा भइरहेको छ, यो त राम्रो हो नि त।
हजुर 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 सर, हजुर एकदम एकदम धेरै 100% राम्रो। जस यो आउने शनिबार मलाई पनि जोइन हुनु मन लाग्यो, धरानबाट यहाँ आएर Join हुनु मन लाग्यो।
Welcome हजुरलाई, welcome.
ठिकै छ सर, मलाई त्यही देखेर एकदम धेरै खुसी लाग्यो। ठिकै छ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
के भन्छु भने म हाम्रो यसको यहाँ मैले खासै कोही पनि देखिनँ, हाम्रो एजको फाटाफुटा छ।
एउटा सोसियल मिडियामा सधैँ भाइरल हुने एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर भन्नुहोस् न।
यो चाहिँ अब श्रम अभियान भनेको चाहिँ हर्क साम्पाङको स्टन्टबाजी हो भन्छ होइन, त्यो स्टन्टबाजी हो भन्नेलाई के भन्न चाहनुहुन्छ?
त्यो स्टन्टबाजी हो भनेलाई जब उहाँ फिल्डमा उत्रिन्छ त्यसपछि हर्क साम्पाङ भनेको को हो भन्ने त्यस फिल्डमा नउत्रिकन भन्दैन होइन। त्यो भनेको एउटा खुट्टा तान्ने मान्छे हो होइन। उहाँ एक्लै टेम्पूमा एक्लै भोट जब उयो थियो मेयरको लागि लड्नुभयो, एक्लै हिँड्नुभएको मान्छे हो। तपाईँकोतिर 90 दिनमा पानी उहाँबाट ल्याउनु भयो, अहिलेसम्म नभएको धरानमा हाहाकार पानी अहिलेसम्ममा रेकर्ड राख्नुभयो होइन। त्यो जो मान्छेले स्टन्टबाजी भन्छ नि उहाँहरू भनेको एउटा झोले भनौँ, जब उहाँहरू यो फिल्डमा उत्रिन्छ नउत्रिन्जेल उहाँहरूले उनीहरूले पनि आफै भने होइन, उनीहरू झोले चाहिँ अर्काको तर्फबाट बोलेर उहाँलाई चाहिँ एकदम डाउन पार्नु खोजेको हो।
तर अब एउटा सिधा प्रश्न यहाँ देखिन्छ नि त, अब यो स्टन्टबाजी हो कि जस्तो लाग्छ कि रियल श्रमदान हो? अब यो साइडमा हजुरले देखिराख्नु भएको छ, जस्तै आजको भाइब्स कस्तो लाग्यो त?
हो आजको भाइ एकदम ठिकठाक, यो स्टन्टबाजी भन्दिनँ, त्यही भएर म धरानबाट म यो इटरीमै भए पनि म यो आउने शनिबार मलाई पनि यहाँनिर जोइन हुनु मन लाग्यो, त्यही भएर हजुरहरूसँग यसो जोइन हुनु मन लाग्यो।
धन्यवाद।
हुन्छ, thank you sir. जस यो आउने शनिबार, मेरो नाम म धरान 14बाट हो, मेरो नाम एलन श्रेष्ठ हो, चिन्ने नाम एटम श्रेष्ठ भनेर चिन्छ।
लास्टमा हजुरको पनि एकचोटि हजुरको शुभ नाम भनिदिनुहोस् न।
जस के देख्यो भने हाम्रो एजको पनि खासै यहाँ छैन, हजुरहरूको एकदम एज, जस मलाई चाहिँ एकदम खुसी लाग्यो। हामी जस्तो एजको यो जुन जेन्जी यो एजकोहरू पनि यहाँ चाहिँ लाग्नु पर्यो। मेरो तर्फबाट म सबैलाई हाम्रो एजकोहरूलाई सबैलाई रिक्वेस्ट गर्छु एकदम।
एकदमै विशेष गरी अब भर्खरै अस्ति मात्र यो एक महिना अगाडि जनआन्दोलन भयो, जेनजेड समूहको एउटा जनआन्दोलन सरकार हालेको छ।
म धरानको बासी। हजुर हजुर हजुर,
अब एउटा सरकारले यो देख्यो होला कि माथि पुगेर चाहिँ कहिले पनि नराम्रो काम गर्नुपर्ने, राम्रो काम गर्नुपर्छ भन्ने एउटा सन्देश पनि गएको छ जेनजेडले।
हो सर, हो
विशेष गरी हामी अलिकति एजमा म अलिकति फरक नभए तापनि जेनजेड समूहहरूको चाहिँ हाम्रो विशेष गरी एकदम मजाले उहाँहरूले चाहिँ देशको नयाँ देशलाई चाहिँ होइन, हाम्रो देश नेपाललाई चाहिँ रिसेट गर्नुभएको छ होइन।
हजुर, सही सही हो एकदम सर।
अब आउने सरकार अथवा अब आउने देशको एउटा सिस्टम कस्तो होला?
हजुर, अब आउने देशको यही तरिकाले चल्यो भने, यो तरिकाले चल्यो भने तपाईँको हाम्रो देश नेपाल भनेर यहाँ मात्रै होइन धेरै ठाउँमा चिनिन्छ कि नेपाल भनेको अहिले पनि टुरिज्म एरियाहरू हो। नेपालमा बाहिर मान्छेहरू नेपाल भनेपछि त्यसरी आउँछ। यही तरिका गयो भने नेपाललाई कुनै कुनै देशले चिन्ला, यो गऱ्यो भने चाहिँ हजुरको विश्वसम्म पुग्छ। यही तरिकाले चल्नु पऱ्यो सर होइन। र अर्को एउटा के रिक्वेस्ट गर्छु भने हाम्रो एजको जुन यो एजको छ, यो एजको पनि यहाँनिर आउनु पर्यो, दिनु पर्यो, बनाउनु पर्यो। अब भनेको हाम्रो पालो हो होइन, यो चाहिँ निस्किनु पर्यो भन्न चाहन्छु सर। यति हो।
धन्यवाद,
यसो हुन्छ, thank you sir.
thank you so much.
ए हस्, thank you sir.
हजुर मैले ल साथीहरू हेर्नुहोस्, आफ्टर श्रमदान पछाडि यहाँ यस्तो छ। ल आफ्टर श्रमदान होइन, यो एरिया धरान जाने रोड हो, यो धरान जाने रोड हो होइन। अब तपाईँको यहाँ देखिसक्नु भएको छ श्रम भइसकेको छ साथीहरू होइन। श्रम भएपछि अब यता हाम्रो यसै गरी श्रम भइरहेको छ होइन, श्रम भइरहेको छ। जुन यो एरिया देख्नुभएको छ कति सफा र सुग्घर भइसकेको छ है। आफ्टर श्रमदान र श्रमदान बिफोर, आफ्टर र बिफोर चाहिँ हेर्न सकिन्छ है साथीहरू।
यति खतरा श्रमदान भएको छ यहाँ। ल ल ल, मैले भनेको थिएँ साथीहरू, आफ्टर श्रमदान र श्रमदान बिफोर, पहिला हेर्नु साथीहरू, पहिला त्यस्तो थियो, अहिले यस्तो भइसकेको छ। ल, श्रमदान गर्नु कति उचित रहेछ त भन्ने कुरो यहाँबाट थाहा पाइन्छ। अहिले हेर्नु होला, यो सफा यति राम्रो सफा सुन्दर देखिएको छ। श्रम अभियान भव्य रूपमा भइरहेको छ। हजुर, धेरै राम्रो। श्रमदानमा जुट्नु पर्यो है सबैजना। Welcome to NG blog साथीहरू। यति बेला चाहिँ तपाईँहरूले हाम्रो श्रमदान देखिसक्नु भएको छ। एकदम भव्य र सभ्य रूपमा चाहिँ तपाईँले यहाँ देखिसकिएको छ होइन। सो हाम्रो यो श्रमदान भइसकेको छ होइन। श्रमदान भएर यो यस्तो भइसकेको छ। श्रम गर्नु र नगर्नुमा तपाईँहरूले फरक देखिसक्नु भएको छ होइन। अब म देखाउँछु साथीहरूलाई, हेर्नुहोस् है। श्रम गरेर सबै सफा एन्ड सुन्दर, क्लिन एन्ड ग्रिनिटी, हाम्रो तरहरा राम्रो तरहरा भइसकेको छ। फोहोरहरूलाई जलाइसकेको छ साथीहरू होइन। सो हाम्रो श्रमदान यहाँबाट सुरुवात भएको थियो, अहिले सफा क्लिन भएको छ। श्रमदान चाहिँ साँच्चै गर्नुपर्छ क्या साथीहरू, जुनसुकै पार्टीको होस् क्या, जुनसुकै पार्टीको होस् होइन। अब यो अभियान चाहिँ हर्क साम्पाङले गर्नुभएको हो होइन, जस यो राम्रो काम हो क्या साथीहरू। नत्र यहाँ कसैले अब जस्तै विदेशमा जस्तो होइन, अब विदेशमा चाहिँ कस्तो हुन्छ भने नि, त्यसमा चाहिँ रोडले होस् जसले होस्, पार्क भयो, जति पब्लिक एरिया भयो बनाइदियो, तर त्यहाँ चाहिँ स्टाफ खटाइदिएको हुन्छ, उसले आफ्नो स्यालेरी प्याकेजमा चाहिँ ऊ गरिदिएको हुन्छ होइन, आफ्नो काम उसले गरिरहेको हुन्छ, सफा एन्ड क्लिन हुन्छ। तर हाम्रो देशमा चाहिँ क्या साथीहरू, अब रोड बनायो, रोड बनाएपछि छोडिदियो क्या, त्यहाँ फोहोर मैला जेसुकै हो सबै कुरो थुप्रिन्छ होइन। तर त्यो हुनु भएन क्या, एउटा स्टाफ खटाएर हुन्छ कि श्रम लगाएर हुन्छ कि के गरेर हुन्छ कि, तपाईँले चाहिँ हाम्रो लगभग कामहरू सबै हुनुपर्छ क्या। त्यही भएको कारणले श्रम चाहिँ गर्नु जरुरी छ है साथीहरू, होइन त? श्रम गर्नु एकदम उचित छ साथीहरू।
भएन होला, झन्डा फ्याँकेर आउनु भयो जस्तो छ। भोलि अर्को एउटा बहिनी गरेर आएको।
यति बेला निष्पक्ष रूपमा श्रमदान भइरहेको छ। ल, श्रमदान अभियान है, यति मजाले श्रमदान भइरहेको छ, यति मजाले श्रमदान भइरहेको छ यहाँ साथीहरू। परसम्म पनि देख्न सकिन्छ। निष्पक्ष रूपमा श्रमदान गर्यो भने पहिलाको तरहरा र अहिलेको तरहरा यसरी छुट्टिसकेको छ। त्यो पहिलाको तरहरा र
स्वतन्त्र नागरिक समाजले
.
हे जय श्रमदान है, श्रमदानले हजुर एकदम रमाइलो भइरहेछ, भव्य श्रमदान भइरहेछ यहाँ चाहिँ साथीहरू। ल हजुर, पहिलाको तर हजुर हजुर हजुर
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, देश बनाऊ अब सबै मिलेर यो देश भन्ने एउटा नारा पनि उहाँले गरिराख्नु भएको छ है। यो वास्तवमा अब काङ्ग्रेस, एमाले यो पुरानो पार्टीहरूलाई अब छोडिदियौँ हामीले। कति अब 30 वर्ष 32 वर्ष हेऱ्यौँ, केही पनि गरेन यो पुरानो पार्टीहरूले। अब नयाँ पार्टी कसरी हुन्छ, अब यो हाम्रो हर्क साम्पाङलाई चाहिँ विजय गराउनुपर्छ, श्रम संस्कृति पार्टीमा लाग्नुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सञ्जय चामलिङ राई, म चाहिँ इटरी 20 तरारामा बस्छु।
ल जय श्रमदान,
जय श्रमदान, जय श्रमदान।
जय श्रमदान।
के हो भन्नुपर्ने?
बोल्नु हजुर,
के बोल्नु?
आज कस्तो लागिरहेछ, आजको भाइब्स कस्तो लागिरहेको छ?
आजको एकदम सही राइट उसमा लागेको जस्तो लागिरहेछ, तर पसिना आइराखेको छ, धुलोले अब एकदम घाँटी बिगारिराखेको छ, बढार्दा बढार्दा यता खन्दा खन्दा गरिराखेको छ।
एक्सन सहित होइन चाहिँ साँच्चीकै श्रमदानले चाहिँ देश बन्छ त?
अब यति बढारेर आज मात्रै बढारेर आज मात्रै गरेर चाहिँ बन्दैन है, फेरि यसलाई कन्टिन्युटी दिएन भने चाहिँ बन्दैन होइन।
सही कुरा हो।
यसमा अब सिस्टमहरू कसरी राख्नु भएको छ, अनि हप्ता हप्तामा होला होइन, शनिबार शनिबार यति गरेर
हजुर, हप्ता हप्ता आज हाम्रो सेकेन्ड, जस्तो कि हजुरलाई एउटा प्रश्न होइन, अब 21औँ शताब्दीमा जुन एआईको जमाना, साइन्स एन्ड टेक्नोलोजी, श्रम गरेर के देश समृद्ध नेपाल बन्छ त?
बन्न सक्छ,
बन्न सक्छ कि सक्छ?
बन्न सक्छ, तर गर्नु चाहिँ पर्छ, नगरी चाहिँ हुँदैन।
गर्नु चाहिँ पर्छ।
शब्दले मात्रै भनेर चाहिँ हुँदैन। फेरि श्रमदान श्रमदान गरेर अब यो बडारको यो सरसफाइ कार्यक्रम चल्दैछ होइन, अनि जति त्यहाँनिर त्यत्रो खाली जग्गा त्यत्रो फाँडफुँड भयो नि, अब त्यसमा चाहिँ अब केही बोट बिरुवा होइन अझै लगाएर चाहिँ त्यसलाई अझै
हजुर हजुर हजुर, जस्तै पहिलाको तरहरा र अहिलेको श्रमदान पछिको तरहरामा आकाश पाताल फरक देखिसकेको छ। हामीले भिडियो बनाउँदैछौँ होइन।
हो सरसफाइ चाहिँ भइराखेको छ। अहिले सरसफाइ कार्यक्रम फर्स्ट भइहाल्यो होइन, त्यहाँ पछाडि अब के के हुँदै जानुपर्छ, के के गर्दै जानुपर्छ।
हजुर जस्तै एउटा हाम्रो श्रमपिता श्रम संस्कृति पार्टीमा जति पनि यो श्रम अभियानमा लाग्ने कतिजना हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई त अब सबैलाई धेरै धेरै धन्यवाद, कन्टिन्युटी दिनुपर्छ। अब अहिले सुरु सुरुमा अब त्यही अनुसारको हाम्रो श्रम पिताले पनि उहाँले उहाँको मिसन भिजन होइन, उहाँले पनि पुरा गर्ने किसिमको हुनु पर्यो नेतामा। हामी सपोर्ट त अलरेडी छँदैछौँ होला भन्छु सबैजना नै होइन, त्यसै गरी चाहिँ जानुपर्छ होला।
हजुर, जस्तो कि अब एउटा सोसियलको पावर छ होइन, सोसियलमा चाहिँ यस्तो घरिघरि यो चाहिँ हर्क साम्पाङको स्टन्टबाजी हो भन्छ, के भन्नुहुन्छ स्टन्टबाजी हो भन्नेलाई?
स्ट्यान्डबाजी त्यो भनेको खास के हो?
हजुर, त्यो भनेको चाहिँ अब हर्क साम्पाङ चाहिँ एउटा आफू राम्रो बन्नुलाई होइन स्टन्टबाजी गर्नु, चाहिँ के हो भने राम्रो बन्नुको लागि चाहिँ उसले देखावटी बनायो भन्नेहरू पनि छ, त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए त्यस्तोलाई चाहिँ त्यस्तो चाहिँ होइन भन्छु म चाहिँ होइन। त्यसो चाहिँ नबुझ्ने व्यक्ति, नबुझ्ने मान्छेले मात्रै भन्छ। अब उहाँले गरेको कार्यहरू होइन, उहाँको मिसन भिजन अनि गर्नुभएको कामहरू हेरेर मात्रै भन्नुपर्छ।
एकदमै राम्रो।
आफू राम्रो बन्नलाई होइन, साँच्चीकै उहाँले देशलाई माया गर्नुहुन्छ भनेर चाहिँ म चाहिँ बुझ्छु। अनि त्यो चाहिँ अब मान्छेको व्यवहार काम कार्य गर्दै गर्दाखेरिदेखिकै त्यो कुन खालको पोजिटिभ नेगेटिभ सही सत्य होइन गलत त्यो चाहिँ हेरेर पनि थाहा हुन्छ क्या, मान्छेको मनदेखि गरेको थाहा हुन्छ नि त। अब मुखले अलिकति बोल्नु चाहिँ अब उहाँ फ्याट कुरा बोल्नुहुन्छ नै होइन, जति बोल्नु भएको छ त्यति गर्दै पनि आउनुभएको छ।
हजुर
अनि त्यसले गर्दा चाहिँ हामीलाई 100मा 1000 मिलियन पर्सेन्ट चाहिँ अब विश्वास भएरै सबैजना हामी लागि परेको होला छौँ भन्छु है म चाहिँ। हस्,
हजुरको शुभ नाम भनिदिनुहोस् न लास्टमा।
मेरो शुभ नाम यो चाहिँ यसो गर्नुपर्छ हो।
हजुर,
मेरो शुभ नाम लीला देवी राई।
हजुर, यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर, यहाँ 19 नम्बर इटरी तरहरा।
राम्रो तरहरा, राम्रो एकदमै भव्य र एकदम सही तरिकाले चाहिँ श्रम गर्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुर। जय श्रमदान।
अनलाइन टिभीमा हजुरलाई धेरै धेरै धन्यवाद। प्लस ताजा खबरमा thank you.
धन्यवाद हजुर, हस्, धन्यवाद।
यति बेला साथीहरू हामी तरहरा ठ्याक्कै तरहरा उसमा छौँ। श्रम संस्कृति अभियान, श्रमदान अभियान भइरहेको छ। सो लगभग लगभग हाम्रो सकिन लागिसकेको छ, श्रम चाहिँ सकिन लागिसकेको छ। श्रम अभियन्ताहरू चाहिँ यहाँ पुरा आज एकदम खतरा। नमस्ते, जय श्रमदान, जय श्रमदान। हजुर, जय श्रमदान। एकदम भव्य श्रमदान सकिएर हाम्रो पहिलेको श्रम र अहिलेको तरहरा र पहिलाको श्रमदान पछिको तरहरा यस्तो देखिरहेको छ साथीहरू, एकदम भव्य छ है।
देखिँदैछ
यस्तो देखिँदैछ, स्विजरल्यान्ड जस्तै देख्दैछ।
दुईजना
हुन्छ दिदीको फोटो ल। जय श्रमदान। तरहराको सर पनि भेटियो, प्रशासन पनि भेटाइयो, सबैजना ल राम्रो कामको लागि सबैलाई जय श्रमदान। यहाँ हाम्रो सर भेटियो है ल, हाम्रो हजुर हजुर सर पनि जोडिनु भएको छ श्रम अभियानमा।
ज्याकेट लाउनु भएन, नत्र भोटो
युनिफर्म भर्न भएन, हाम्रै सरै त हो नि।
ज्याकेट लगाइहाल्नु भयो। हाम्रो त मेरो त झन् दाइ हो नि,
हजुर,
आउली दाइ क्या।
हाम्रो तरहराको प्रशासन लगायत सबै जोडिसक्नु भएको छ। दिदी त उभिएको उभिएकै हुनुभएछ। सबैजना श्रम छुट्ने बेला भइसकेको छ। निष्पक्ष श्रम भनेको यहाँ भइरहेछ है। हाम्रो श्रम अभियन्ता अगुवा यहाँ हुनुहुन्छ। जय श्रमदान हजुरलाई।
जय श्रमदान।
हजुरको अगुवाईमा धेरै श्रम भइरहेको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद
अनलाइन टिभीमा हजुरलाई धेरै देखिन्छ होइन, हजुरको धेरै राम्रो एकदम धेरै समाजसेवा गरिराख्नु भएको छ, देश समृद्ध बनाउन राख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, धन्यवाद हजुरलाई।
धन्यवाद धन्यवाद हजुर, एकदम खुसी लाग्यो, धन्यवाद।
अब चाहिँ श्रम दिएर गाडी आउँदैछ है, गाडी हेर्नु होला। टिम तरहरा विचार, औजार, चेतना र पसिनाको क्रान्ति अरे।
यो हाम्रो सङ्कल्पलाई पुरा गर्नुको निमित्त तपाईँको मात्र होइन, तपाईँको छिमेकीहरूको पनि अथक प्रयास हुनुपर्छ र पसिना को जरुरी छ। अब आउँदो हप्ता अझै योभन्दा धेरै उपस्थिति जरुरी छ। तपाईहरुले यहाँबाट गएर छर छिमेकीहरूलाई र आफ्नो इष्टमित्रहरूलाई पनि सुनाइदिनु होला, ध्यान दिएर सुन्नु होला। अर्को हप्ताको टाइम सटरडे बिहान मर्निङ 8 बजेर 10 बजेसम्म, 8 बजेदेखि 10 बजेसम्म भेला हुने स्थान यही जग्गा। यो हाम्रो क्लियर भएको छैन, यसैले हामीले क्लियर गर्नुपर्छ। फेरि पनि रिपिट गर्दैछु, दोहोऱ्याउँदैछु तपाईँहरूलाई। अर्को हप्ता सटरडे बिहान 8 बजे सम्पूर्ण श्रमदाताहरू यसै जग्गामा भेला भइदिनु हुन विनम्र अनुरोध छ। 8 to 10 बजे हामी श्रमदान गर्नेछौँ। त्यस पछाडि फेरि दिनभरिको काम आफ्नो आफ्नो लाग्नेछौँ। र आज जसले सौजन्य गर्नुभएको छ उहाँहरूलाई पनि बहुत बहुत धन्यवाद हाम्रो श्रमदान अभियान टिमको तर्फबाट। यसरी नै हामीले गाउँठाउँहरू बनाउँदै जाउँ, साफसफाइ गर्दै जाउँ, स्वच्छ वातावरण हामी र हाम्रो भावी पिँढीहरूले पाउन् भन्ने हाम्रो धारणा हो। यो धारणालाई हामीले आत्मसात गर्दै हामी हमेसा अगाडि बढ्यौँ भने तरारा मात्र होइन, हाम्रो पुरा देश नेपाल सुन्दर बन्नेछ। आउनुहोस्, हातेमालो गर्नुहोस्, हामी सँगै अगाडि बढ्नुपर्छ। हामी बढ्यौँ भने यो देश बढ्छ अनि हामी बन्यौँ भने हाम्रो देश बन्छ भन्ने धारणा छ। यो धारणा आत्मसात गरेर हातेमालो गर्नुहोस्, आउनुहोस्, हामी कदममा कदम मिलाउँदै अघि बढाउँ। धन्यवाद। यति भन्दै आजको यो सम्पूर्ण कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। आउँदो दिनमा फेरि सटरडे बिहान 8 बजे यहीँ आफ्नो सरसामानसँग भेट हुने सङ्कल्प गर्दै बिदा लिन चाहन्छौँ। धन्यवाद। अरू कोही बोल्नुहुन्छ? ल यहाँ अलिकति हाम्रो जनप्रतिनिधि इन्दिरा बहिनी बोल्नुहुन्छ, एकछिन है बोल्नु बोल्नु। अब त्यो होस्, अब अर्कोमा खोइ म अलिकति फोटो खिच्छु, मेरो नि फोटो खिच्नु खिच्नु, ए मेरो नि फोटो खिच्नु खिच्नु। सुदेश भाइ म त एक्लै भएँ, कता हो?
समय दिनुभयो।
शनिबार 8 to 10 बजे। बस्नु बस्नु बस्नु, लोकेसन यहीँ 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 नै गर्ने, यहीँ नै गर्ने भयो।
लोकेसन
एउटा फोटो मेरो पनि, म त छुटेको छुटेकै हौ भने त्यही त अन्त नि, सबैको हुनुपर्छ।
हाम्रो मोबाइलमा मात्रै किन, हाम्रोमा मात्रै किन क्या धुने होइन, सबैकोमा हुनु पर्यो। आउने अब
बसौँ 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 बसौँ। जय श्रमदान, जय श्रमदान।
ल जय श्रमदान।
क्लिक गरौँ है, मलाई पठाउँ है बराई।
कोशी राजमार्ग धरान इटहरी जाने बाटोमा हाम्रो आजको दोस्रो
यता फर्काउनु नि, यो यता फर्काएको भए हुन्थ्यो।
सरसफाइको श्रमदान अभियान हामीले सम्पन्न गरिसकेको छौँ।
यो माइकले अगाडि,
माइक यता फर्काउनु नि, त्यो सुने पो पछाडि सुन्दा
माइकले अगाडि।
अर्को सटरडेको सेड्युलहरू बताइसक्नु भएको छ। म यो कुराहरू दोहोऱ्याउन चाहदिनँ।
अनि तपाईँ
यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा आदरणीय विनय श्रेष्ठ भाइले एउटा प्रस्ताव राख्नु भएको छ।
मुख खोल्नु नि अन्त बहिनी,
हाम्रो धनकुवा साथीलाई पनि उहाँले बताउनु भएको छ।
मुख खोल्नु हुँदो को हो? ए मुख खोल्नु बहिनी हो त्यसरी। अब फोटो खिच्नुहुन्छ मुख बन्द गरेर नि। ल जय श्रमदान भयो, ओके धन्यवाद। ए
यहाँहरूको समय के कस्तो छ? भोलिको समय इटहरी महानगरपालिकामा सङ्गीत चोकमा एउटा असहाय केन्द्र छ रहेछ होइन। त्यहाँ चाहिँ त्यहाँको चाहिँ के अरे बालुवा इँटाहरू के के माथि ओसार्नु पर्ने अरे, भवन बन्दैछ अरे।
यो कसको हो? यो कसको हो? तपाईँको होइन यो?
भ्याइन्छ भने कमसेकम 20-40 जना चाहिँ गइदिउ नाना भनेर उहाँले अनुरोध गर्नुभएको छ। सकिन्छ भने जाउँ, पहिले नै हामी सबैले भ्याउँछ चाहिँ हात उठाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यति बेला चाहिँ हामी श्रम अभियान सकेर चाहिँ सकेको छ। सबैजना श्रम अभियान एनजी अनलाइन टिभीमा चाहिँ हजुरले देखिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, श्रम अभियान एकदम पोच, सबैजनाको पोच एकदम बबाल देखिएको छ। ल है, जय श्रमदान।
सबैजना साथीहरूलाई नमस्कार, जय श्रमदान भन्न चाहन्छु। म चाहिँ इटहरी 19 सचिव विनय श्रेष्ठ। मैले चाहिँ एउटा यो इटहरी 4 नम्बरमा भएको सङ्गीत चोकदेखि अगाडि निसाहाय बालबालिका अनाथ आश्रममा चाहिँ त्यो दुई तलामाथि
हजुर,
ट्रस्ट हाल्ने भन्ने कुरा छ होइन। ट्रस्ट हाल्नुको लागि चाहिँ 2 ट्र्याक्टर इँटा र 2 ट्र्याक्टर बालुवा तलबाट 2 फ्लोर माथि चाहिँ लानुपर्ने छ। जम्मा 52-53 जना अनाथ बालबालिकाहरू चाहिँ त्यहाँ बस्छ। पठन पाठनको लागि माथि त्यो ठाउँ बनाउँदैछ ट्रस्ट हाल्नुको लागि। तपाईँहरू हामी धेरै पनि पर्दैन, 30-40 जना होइन, 30-40 जना साथीहरू चाहिँ भोलि अथवा पर्सि कहिले हुन्छ हामी नोटिस गर्छौँ सल्लाह गरेर। 7 बजीदेखि 9 बजीसम्म 2 घन्टा चाहिँ हामीले चाहिँ त्यहाँ गएर श्रम गरिदिउँ भने हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ इटहरी 4 मा भएका आफन्त साथीहरू पनि जोडिन्छन् र एउटा अनाथ बालबालिकाहरूलाई सहयोग पनि पुग्छ भन्ने हेतुले चाहिँ हामीले त्यहाँ चाहिँ काम गर्नु पर्ने भएको छ। 2 घन्टा मात्रै हो, 2 ट्र्याक्टर बालुवा र 2 ट्र्याक्टर इँटा चाहिँ हामीले माथि लानुपर्ने 2 फ्लोर माथि हो। 55-56 जना अनाथ बालबालिकाहरूको लागि चाहिँ हामीले त्यहाँ गएर त्यति सहयोग गर्दाखेरि हाम्रो पार्टीको लागि राम्रो हुन्छ भन्नुको लागि चाहिँ एकदम हुन्छ। तपाईँ हामी सबैले हामी सूचना गर्छौँ 2 घन्टा।